So don't worry. यहाँनिर हेर त, क्वेसनमा चाहिँ के भन्दो रहेछ त? The figure of the foot of a person suffering from के छ यहाँनिर? High uric acid. Okay, high uric acid is shown. Answer the following question on the basis of it. Write down the major symptoms of high uric acid. Question number बीमा के छ त? Write down the major causes of high uric acid हो। त्यसपछि चाहिँ के छ भन त? Write down two preventive measure of the। Mute गर ल, म्युट गर है। मेरो आवाज किन? ल, अब यहाँनिर है, म तिमीहरूलाई एकदमै सुरु बेसिकबाट चाहिँ पढाइदिन्छु, त्यसपछि यो क्वेसन हेर न कसरी तिमीहरूले पुऱ्याउँछौ ल। यहाँनिर हेर त के दिएको रहेछ त, कति मजाको फिगरहरू हुन्छ, त्यसपछि बुझ्न नि सजिलो है। हाई युरिक एसिड छ। पहिला कुरा तिमीहरूलाई थाहा छ यो युरिक एसिड चाहिँ कसरी बन्छ होला हो? जिम जान्छौ तिमीहरूमध्ये कोही जिम गइरहेका छौ? कोही यदि जिम जान्छौ भने उसले चाहिँ के गर्छ थाहा छ? धेरै प्रोटिनहरू खान्छ के। धेरै प्रोटिनहरू खानु पर्यो कि परेन त आफ्नो त्यो मसलहरू बनाउनको लागि? हो त यो जब प्रोटिन हाम्रो शरीरमा टुट्छ नि भाइ, यो जब प्रोटिन हाम्रो शरीरमा टुट्यो त यो चाहिँ के बन्छ त? युरिक एसिड बन्छ। के भन्छ भन्न त? Uric acid. त यो युरिक एसिड हाम्रो शरीरको लागि हाई अमाउन्टमा चाहिँ बेनिफिट होइन नि त हो। हाम्रो शरीरको लागि हाई अमाउन्टमा it is non beneficial. के अरे? Non beneficial. त्यसपछि चाहिँ के हुन थाल्छ यो युरिक एसिड? तिमीहरूले सुन्यो होला नि त, हामीहरूको आमा बुवा जब जो चाहिँ एकदम एजेड भइहाल्छ त उनीहरूको जोइन्टमा पेनहरू हुन्छ। सुनेको छौ यस्तो वर्डहरू कि मेरो जोइन्ट दुखिराखेको छ चाहिँ, कहिले त्यो नी पेन हुने, जहाँ जहाँनिर जोइन्ट छ त्योहरू दुख्न थाल्छ नि त। यो कन्डिसनलाई हामीले के भन्छौँ त? जोइन्ट पेन हो। पहिला कुरा बुझ्नु पर्यो कि हरेक त्यस्तो खाना जहाँबाट तिमीले प्रोटिन धेरै पाइराखेको छौ, के पाइराखेको छौ भन? प्रोटिन धेरै पाइराखेको छौ, त त्यो प्रोटिन टुटेर के भन्छ? युरिक एसिड बनिदिन्छ। र युरिक एसिड यदि तिम्रो शरीरमा धेरै भयो भने नि भाइ, त्यो युरिक एसिड त कि त तिमीले पिसाबको थ्रुबाट बाहिर फाल्नु पर्यो र एक्सेस युरिक एसिड चाहिँ अब तिमीहरूको कहाँनिर गएर डिपोजिट हुन्छ त? जोइन्टमा गएर डिपोजिट हुन्छ है। र त्यसै कन्डिसनलाई के पनि भनिन्छ त? जोइन्ट पेन भनिन्छ। के भनिन्छ भन? जोइन्ट पेन भनिन्छ है। तिमीहरूको जुन क्वेसन सोधेको थियो त्यहाँनिर के भनेको छ? कज भनेको छ। यस भन, cause, and then we also have to deal about the symptoms, हो कि नै? यस, क्लियर। अब यहाँनिर हेर त, कज मतलब कारण के के हुन सक्छ त? युरिक एसिड त डिपोजिट भइसकेको छ, त यसको कारण के के होला? ल यहाँनिर हेर न, मजाले दिएको छ त, diet that is high in red meat के। अब जसले राँगाहरू खान्छ नि त, जसले राँगा खायो हो, अब अरू यस्तो मासु जो कि रेड मिट भन्छौँ, के भन्छौँ भन त भाइ? रेड मिट। त्यस्तो मासुहरू खायो भने चाहिँ के हुन्छ त? युरिक एसिडको एमाउन्ट धेरै हुन्छ है। कन्सेप्ट चाहिँ क्लियर पार, एन्सर त जसरी पनि लेख्न सक्छौ। क्लियर? यहाँनिर हेर, त्यसै गरी यदि तिमीहरूले होइन पिकनिक गइरहेको छौ, त्यसै गरी अब यो पड्काइदियो भने, अल्कोहलहरू खायो भने त्यो मान्छेलाई पनि के हुँदो रहेछ त भन त? युरिक एसिड एकुमुलेट धेरै हुन्छ हो। र एकदमै युरिक एसिड जब धेरै एकुमुलेट हुन्छ नि, when uric acid is more, when uric acid increases very much, this condition is known as के भन्छ त्यसैलाई? गाउट भनिन्छ। के भनिन्छ भन त? गाउट भनिन्छ। क्लियर? तिमीहरूले हेर्नु के त 10 क्लासको बुक मजाले त्यो जुन वर्ड मिनिङवाला पोर्सन हुन्छ त्यहाँनिर पनि यो एक्सप्लेन गरेको हुन्छ है। त्यसै गरी अर्को कज चाहिँ के हो त? अर्को कज चाहिँ के छ त? ओबेसिटी हो, मोटापापन हो, ऱ्यापिड वेट गेन। क्लियर? तिमीहरूले यो तिनवटा पनि बुझ, यो तिनवटा गर्छौ भने इनफ छ हो। र एउटा लास्ट त छँदैछ किडनी रिलेटेड इस्यु। यदि तिमीहरूको किडनी काम गरेन भने त पिसाब बनाउन सक्दैन उसले, त तिमीले पिसाब बाहिर फाल्दैनौ नि त। सोच के हुने भयो त? युरिक एसिड तिम्रो शरीरभित्र जम्मा हुने भयो कि भएन भन? सो कज तिमीहरूले भन्न सक्छौ भाइ। अब कज चाहिँ के के होला त? हेर त, कज चाहिँ के के हुने भयो त भन? एउटा त रातो मासु खाएर, कस्तो मासु खाएर अरे? रातो मासु खाएर। अर्को चाहिँ के छ भन त? वेट गेनले गर्दाखेरि। यस, वेट गेनले गर्दाखेरि। तिमीहरूले बुझिरहेको छौ हो। र यदि पिकनिकमा गएर जो मान्छेले बढी अल्कोहल खाइदियो त्यसले गर्दाखेरि पनि भयो हो, अल्कोहल कन्जम्सनले गर्दाखेरि, अल्कोहल कन्जम्सनले गर्दाखेरि। क्लियर? र त्यसपछि यदि हामीहरूको किडनी फेलियर छ भने पनि के हुन्छ भन? युरिक एसिडको एकुमुलेसन हुन्छ र त्यही कन्डिसनलाई के भनिन्छ भन त? गाउट भनिन्छ। भाइ यो कुरा क्लियर भयो, बुझ्यौ? सो तिमीहरूले एकपल्ट क्वेसन पढ न है। क्वेसन पढ्यो भने अब भन्न सकिन्छ कि सकिँदैन? What are the major causes of high uric acid? हाम्रो शरीरमा यो युरिक एसिड कहाँबाट आयो त भन्न सकिन्छ है। त्यसो भए हेर त, फर्स्ट क्वेसनमा चाहिँ के छ त? Major symptoms.
ल, यहाँनिर फिगरमा सिम्टम्स दिएको छ कि छैन भन त। सिम्टम्समा चाहिँ तिमीले के पाउँछौ? हेर, हाम्रो गाउँघरको बाजेहरूले के भन्नु भइरहेको हुन्छ त? जोइन्ट पेन भइरहेको छ अरे। सो पहिल्यै कुरा के भयो त? Joint pain. Okay, पहिल्यै कुरा के छ त? Joint pain. त्यसपछि सबैभन्दा most important one is the kidney. किनभने तिमीहरूको किडनी यदि, तिमीहरूको भन्दा पनि जो मान्छेलाई युरिक एसिड धेरै छ के, उसको किडनी यदि फेल भएको छ भने उसले त युरिक एसिड आफ्नो पिसाबको थ्रुबाट बाहिर फालेन, फालेन भने त त्यहीँनिर जम्मा भयो। जम्मा भएर तिमीले सुने होला नि त, फलानाको किडनीमा पखल भइसकेको छ भनेर हाम्रो गाउँतिर सर्लाहीको मान्छेहरूले त सुने होला हो। त्यसलाई के पनि हुन्छ त? किडनी स्टोन हुन्छ। ओके, यही किडनी स्टोनलाई तिमीहरूले इक्जाममा हेर्छौ, यसैलाई नै के भनिदिन्छ त? अलिकति साइन्टिफिक वर्ड जस्तो मिलाएर रिनल स्टोन भनिदिन्छ। के भनिदिन्छ भन भाइ? रिनल स्टोन। वा यसैलाई के पनि भनिन्छ त? रिनल क्यालिकुलाई। यो यदि तिमीले लेखिदियौ भने यसैको इक्जाममा त ए प्लस आइहाल्छ नि, बुझ्यौ हो? रिनल क्यालिकुलाई वा यसैलाई के पनि भनिन्छ त? रिनल स्टोन भनिन्छ। यो सबै कसरी भएको त? एक्सेस एमाउन्ट अफ युरिक एसिडको डिपोजिसनले गर्दाखेरि। क्लियर हो? र त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट सिम्टम्स पनि एउटा के हो त्यसको? फ्याटिग। कसैले म्युट गर न हौ, म्युट गर। फ्याटिगको अर्थ थाहा छ कसैलाई? कसैले भन्न सक्छ कि what do you mean by fatigue? म चाहिँ 10मा हुँदाखेरि मलाई थाहा नै हुँदैन थियो यार, यो फ्याटिग भनेको के हो। ल, फ्याटिगको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि अलिकति दुई तिन ओभर क्रिकेट खेल्यो के भन्छ, म त थकाइसकेको छु, अलि दुई चारवटा गोल पनि हाने हुँदैन, फुटबल खेल्दाखेरि थकाइसकेको हुन्छ भन्छ नि त। हो, फ्याटिगको अर्थ चाहिँ के हो त? मैले आफ्नो भाषातिर भन्छ थकावट जस्तो टाइपको के, थकाइ लाग्नु, कस्तो लाग्नु, के लाग्नु अरे? थकाइ लाग्नु। सो युरिक एसिड यदि हामीहरूको शरीरमा छ भने, धेरै छ भने चाहिँ के हुन्छ त भन्ने त? थकाइ लाग्छ। मान्छेले के धेरै काम गर्न सक्छ त? सक्दैन नि त। त्यो मान्छेको कुनै जोइन्ट पनि मुभ हुँदैन नि त। तिमीले हात खुट्टा मजाले चलाउन सक्छौ त? सक्दैनौ। सो तिमीहरूले कज र symptoms of high uric acid यो फिगरबाट बुझ्यौ कि बुझेन भन एकपल्ट। यो फिगरबाट हाई युरिक एसिडको कज र सिम्टम्स बुझेछौ? ल, त्यसै गरी तिमीहरूको थर्ड नम्बरको क्वेसन चाहिँ के थियो त? Preventive measure. अब हेर न भाइ, कज बुझेको मान्छे र सिम्टम्स बुझेको मान्छेले कसरी बच्नुपर्छ यो कुरा भन्न सक्छ कि सक्दैन भन त? यो कुरा भन्न सकिन्छ नि त। हेर न, हामीले के के कुरा गर्नु परेन त? त्यसो भए रातो मासु नखाने हो कि नै? प्रिभेन्टिभ मेजरमा हेर त, प्रिभेन्टिभ मेजरमा भन त, एभोइड रेड मिट हो कि नै? एभोइड के गर्ने त हामीहरूले? रेड मिट एभोइड गर्नु पर्यो। यस, रेड मिट के गर्नु पर्यो त? एभोइड गर्नु पर्यो। त्यसै गरी अरू कुराहरू के के हुन सक्छ त? Consumption of alcohol should be avoided हो। कन्जम्सन अफ अल्कोहल के गर्नु पर्यो त? Should be avoided हो। यो दुईवटा कुरा हामीहरूले लेख्न सक्छ कि सक्दैन? यति गर्यो भने त तिमीहरूको यो 18 नम्बरको क्वेसन जसरी पनि घुमाएर सोध्यो भने तिमीहरूले सल्भ गर्न सक्दैनौ र भन त। हेर है, यो स्टोनहरू चाहिँ कसरी बनेको छ त? Because this uric acid यिनीहरूको चाहिँ के हुन्छ त? क्रिस्टल हुन्छ नि त। यही क्रिस्टलहरू चाहिँ तिमीहरूको के भयो त? किडनीमा यदि डिपोजिट भयो भने त्यहाँनिरबाट के बन्छ त? स्टोन बन्छ। बुझ्यौ हो? ल, I hope तिमीहरूले यो स्लाइड यदि मजाले पढ्यो भने नि यो 18 नम्बरको क्वेसन त जसरी पनि सल्भ गर्छौ है। ल, यतिसम्म बोलेको कुरा क्लियर छ कि छैन भन त एकपल्ट। कोही बोलेन त कसैले? मैले पढाएको गाह्रो लागेको छ? ल, पूजा, रुचि बहिनी अनि सन्दीप भाइ, त्यसपछि चाहिँ को छ? ऋषभ छ, युवेक छ। यतिसम्म बोलेको कुरा क्लियर छ? यो क्वेसन त सल्भ गर्छौ है अब। ल, त्यसै गरी हेर त 19 नम्बरको क्वेसनमा जाऊँ है। 19 नम्बरको क्वेसनमा चाहिँ के छ त? 19 नम्बरको क्वेसन एकपल्ट पढौँ ल। 19 नम्बरको क्वेसनमा के दिएको रहेछ त? In the figure given below दुईवटा आइडेन्टिकल बल छ अरे। कतिवटा आइडेन्टिकल बल छ त? दुईवटा आइडेन्टिकल बल हो, A and B having equal mass है, यिनीहरूको मास चाहिँ सेम छ, are being dropped toward the surface of the moon र अर्थ। ल, एकजना चाहिँ चन्द्रमामा गएको रहेछ, एकजना चाहिँ पृथ्वीमै छ। Analyze the given data and answer the following questions है। यो क्वेसनहरू चाहिँ तिमीहरूको हायर एबिलिटीको क्वेसन्सहरू छ है। यो सल्भ गर्यो भने नि हाई मार्क अब्टेन गर्ने चान्स हुन्छ। ओके, सो हेर त, फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि, if both the metal balls are released simultaneously, यसको अर्थ हो कि एक पछि अर्कोलाई हामीले छोडिराखेका छौँ के लगातार नै, which one does strike the ground fastest हो। दुईटैजनालाई हामीले छोड्यो है, दुईटैजनालाई के गर्यो त एकैपल्ट छोडेर रहेछौँ। सो यसमध्ये चाहिँ कुन बलले चाहिँ ग्राउन्डलाई सुरुमा स्ट्राइक गर्छ हो, यो कुरा हामीले सो गर्नु पर्यो। र सेकेन्ड क्वेसनमा चाहिँ के छ भन्दाखेरि, सेकेन्ड क्वेसनमा दिएको रहेछ कि a person lifts 30 kg on the surface of earth है, how much mass can he lift on the surface of moon। एउटा मान्छेले यदि अर्थमा 30 केजी उठाउन सक्छ भने, 30 केजी उठाउन सक्छ भने सोही मान्छेले मुनमा गएर कति मास उठाउन सक्छ? यो दुईवटा क्वेसन छ है। यो दुईवटा क्वेसनको मिनिङ बुझ्यौ? यो दुईवटा क्वेसनको मिनिङ बुझेछौ? ल, अब यहाँनिर हेर, यो क्वेसनलाई पनि अलिकति कन्सेप्ट अनुसारले सल्भ गरौँ। ल, यहाँनिर हेर त के दिएको रहेछ भन्दाखेरि यहाँनिर एउटा अर्थको सिनेरियो छ, एउटा चाहिँ मुनको सिनेरियो छ अरे। त ल, मैले चाहिँ एक ठाउँमा अर्थ बनाउँछु, अर्को ठाउँमा चाहिँ के गरौँ त मुन बनाऊँ है। ल, यो चाहिँ तिमीहरूको क्वेसन नम्बर 19 छ है। क्वेसन नम्बर के छ भन्नु त 19। क्वेसन नम्बर 19मा चाहिँ पहिला जेनरल अब्जर्भेसनबाट मैले के पाएँ त, एका ठाउँमा अर्थ छ, अर्थ, र अर्कोतिर चाहिँ के छ त भाइ मुन छ है। अर्कोतिर चाहिँ के छ त मुन छ। ओके, अर्थको जुन हामीहरूको एसेलरेसन ड्यु टु ग्राभिटी हुन्छ, यो चाहिँ कति हुन्छ भन्न त, acceleration due to gravity 9.8 meter per second square हुन्छ हो। त्यसै गरी मुनमा चाहिँ एसेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ त एबाउट है 1.6, 1.62 वा हामीले सिधै के पनि लेख्छौँ त 1.6 meter per second square लेख्छौँ। पहिला त्यति कुरा क्लियर छ हो। जस्ट एउटा इक्वेसन लगाउनु पर्छ के, र त्यो इक्वेसनको नाम चाहिँ के छ त फ्री फलको इक्वेसन है, इक्वेसन अफ फ्री फल हो। यो इक्वेसन अफ फ्री फलले के भन्छ त हाइटको फर्मुला के हो, हाइटको फर्मुला के हो भन त भाइ, हाफ जिटी स्क्वायर हो कि नै, हाफ जिटी स्क्वायर हो। र यहाँनिर हेर है, T is equal to two, T is equal to मैले के लेख्न सक्छु त 2h by जी, अनि यसलाई रुट अन्डरमा हाल्न सक्छु। Clear? T is equal to under root of 2h by g है। फेरि क्वेसनमा मैले तिमीहरूलाई लगेँ, पहिला क्वेसन बुझ्छौ भने मजाले यो सल्भ गर्न सकिन्छ। हेर, यो दुइटैजनाको बिचमा यो जुन हामीले यो जुन बल खसाइराखेका छौँ, दुइटैजनामा दूरी सेम छ कि नै? दूरी सेम छ, 10 मिटर यहाँ पनि छ, 10 मिटर यहाँ पनि छ है। एकछिनमै क्वेसन सल्भ गर्ने भनौँ न है, 10 मिटर 10 मिटर छ अरे। It means what? It means कि एच चाहिँ सेम छ। एच सेम छ भने के यो कुरालाई म यसरी लेख्न सक्छु कि T is inversely proportional with under root of g लेख्न सक्छु हो। अब यसो भइसकेपछि म के बुझ्छु त यहाँबाट कि यदि मेरो T is inversely proportional with under root of g छ भने हो, जहाँनिर जी को भ्यालु धेरै होला त्यहाँनिर समय चाहिँ के लाग्ने भयो, कम लाग्ने भयो। यस अर नो भन न। हो, यदि मेरो जी को भ्यालु धेरै छ भने टी को भ्यालु के हुन्छ त कम हुन्छ, because it is inversely related। अब तिमीहरूले मलाई भन है, अब चाहिँ तिमीहरूले मलाई भन त अर्थको केसमा जी को भ्यालु चाहिँ के थियो त 9.8 हो, 9.8 meter per second square छ। मुनको केसमा जी को भ्यालु कति छ भन न है। मुनको केसमा जी को भ्यालु 1.6 meter per second square छ। त्यसो भए जी को भ्यालु बढी चाहिँ कहाँनिर छ, बढी चाहिँ कहाँनिर छ, अर्थमा छ कि छैन? छ। सो त्यसो भए टाइम चाहिँ कसको लागि कम लाग्ने भयो त? अर्थको लागि। क्लियर?
सर।
ल, यो मैले पढाएको कुरा त बुझ्यौ नि। भोलि गएर क्वेसन चाहिँ तिमीहरूको के हुन सक्छ त कि एउटा मान्छेले अर्थ र मार्समा गएर यो उछालिरहेको छ के, त मान्छे त पागल छ, जहाँनिर पनि गएर उछाल्न पायो हो कि नै? त जस्ट हामीहरूको मेजर कन्सेप्ट चाहिँ के छ त T is inversely proportional with under root of g। कति बेला त भाइ, जब हामीहरूको हाइट चाहिँ के गरेको रहेछ त फिक्स गरेको रहेछ, सेम हाइटबाट चाहिँ दुइटै बललाई खसाएको छ, चाहे त्यो अर्थमा होस् चाहे त्यो मुनमा होस्। Concept clear?
Sir.
ल, यति कुरा चाहिँ तिमीहरूलाई क्लियर छ है। अब त्यसै गरी हामीले के गर्नु पर्यो त अर्को क्वेसन चाहिँ के थियो त? अर्को क्वेसनमा चाहिँ के छ त भन। A person lifts 30 kg on the surface of earth. हो, how much mass can he lift on the surface of moon if he applies the same magnitude of force? ल, यहाँनिर चाहिँ के गर्नु पर्यो त? फोर्स चाहिँ उसले सेम अप्लाई गरिराखेको छ, हो। र त्यसपछि चाहिँ के गर्न, उसले चाहिँ मुनमा गएर कति मास लिफ्ट गर्छ, क्वेसन यही यो नै छ है। ल, यहाँनिर हेरौँ है। नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा चाहिँ के दिएको रहेछ त? हामीले यसलाई के गरौँ त? मास लिफ्टिङ कम्पेरिजन भइरहेको छ नि त, अर्थमा र मुनमा गएर चाहिँ कति मास उसले लिफ्ट गर्छ त्यही कम्पेयर न गर्नुपर्ने छ, हो कि नै भन त? Yes or no? यस। यहाँनिर हेरौँ है, यो जुन हामीहरूको मास यो मान्छेले लिफ्टेड अन अर्थ कति छ त भन त? Mass that is lifted on earth, अर्थमा चाहिँ उसले एबाउट 30 केजी लिफ्ट गरेको रहेछ, हो। र उसले चाहिँ के गर्नु पर्यो त? हेर भाइ, सेम फोर्स उसले चाहिँ कहाँनिर गएर एप्लाई गर्नु पर्यो त? Same force is applied on moon, same force is applied on के त? मुन। र त्यसपछि हामीलाई अब खोज्नुपर्ने के छ त? Mass that is lifted on moon. हामीहरूको क्वेसनको समरी चाहिँ यही हो कि mass that is lifted on moon कति हुन्छ, यही हामीले खोज्नुपर्ने छ। ओके, ल अब त्यसो भए हेर, फर्स्ट स्टेपमा चाहिँ तिमीहरूले के गर्नु पर्यो त? फोर्स पहिला कति एप्लाई भइरहेको छ अर्थमा त्यो त खोज्नु पर्यो नि त। फोर्स अप्लाइड अन अर्थ, किनभने यही फोर्स हामीले मुनमा पनि एप्लाई गर्नवाला छौँ। So force applied on earth, मलाई भन फोर्सलाई के मैले यसरी लेख्न सक्छु? वेट बराबर भाइ, वेट बराबर के हुन्छ भन त? मास इन्टु ग्राभिटी। तर यो ग्राभिटी चाहिँ कसको लगाउने भन? अब एन्सर भन है, यो ग्राभिटी हामीले कसको लगाउने? अर्थको लगाउने। ओके, अर्थको लगाउने। र मास त दुइटै ठाउँमा, अब यहाँनिर हेर त, मास चाहिँ उसले अर्थमा कति लिफ्ट गरिरहेको छ यो लगाउनु पऱ्यो कि परेन? हो। र वेट त हामीले यहाँबाट पत्ता लगाइ नै हाल्छौँ। मास कति उसले उठाइराखेको छ अर्थमा? 30। ओके, र अर्थको ग्राभिटी चाहिँ कति छ त? 9.8। अब 9.8लाई यदि तिमीले छिटो छिटो सल्भ गर्नु छ भने नि 10 लिएर सल्भ गर्दाखेरि एकदमै इजी हुन्छ के। सो म 10 लिएर सल्भ गरिदिइराखेको छु र यहाँनिर मैले लेखेँ ल, जी इफेक्टिभ बराबर, किनभने म क्यालकुलेटर त अहिले पहिले यताउता गरेँ भने धेरै टाइम लाग्छ नि त। सो जी इफेक्टिभ बराबर मैले 10 मिटर पर सेकेन्ड स्क्वायर लिएँ है। हेर, 30 इन्टु 10 गर्छौ भने कति आउँछ भन त? 300 न्युटन आयो कि आएन? यो चाहिँ तिमीले के पायौ त? फोर्स पायौ है। यो फोर्स चाहिँ कहाँनिर एप्लाई भइरहेको छ त? अर्थमा हो। अब हेर त, क्वेसनले चाहिँ हामीले भनिदिइसकेका छ नि त कि मुनमा पनि गएर यो मान्छेले सेम फोर्स लगाउन वाला छ, यस अर नो? हो। त हामीहरूको हेर त, सेम फोर्स चाहिँ मुनमा छ कि छैन? Same force on the moon, same force चाहिँ के छ त भाइ? मुनमा छ। त यही इक्वेसन लगाऊ त, फोर्स is equal to चाहिँ यही फोर्सलाई के गर त? Weight is equal to, अब भन त एन्सर के हुन्छ त? यहाँनिर के लेख्ने? मास, यस, अनि त्यसपछि चाहिँ के छ त? एमजी, यस, मास जी एम। अब त्यसपछि यो जुन हामीहरूको जी छ नि भाइ, यो जुन जी मैले भनिराखेको छु, यो जीमा के लगाउने त? मुनको ग्राभिटी लगाउनु पर्यो कि परेन भन? मुनको ग्राभिटी लगाउनु पर्यो, यस, मुनको लगाउनु पर्यो। त्यसो भए हामीले यो मास त खोज्नु छ नि त, उसले चाहिँ कति मास लिफ्ट गर्न सक्छ भन। बुझिरहेछौ? फोर्सको ठाउँमा कति लगाउनु पर्यो त? यस, फोर्सको ठाउँमा कति लगाउने? 300 न्युटन। मास जस्ताको तस्तै राख्ने। यस, मास के गर्नु पर्यो त हामीहरूले? जस्ताको त्यस्तै राख्नु पर्यो। यस, त्यसै गरी हामीहरूको जुन ग्राभिटी अन मुन छ, it is about 1.6 हो, 1.6 हुन्छ। यस
सर।
ल, अब यही 300लाई यो 300 1.6ले डिभाइड गरिदिन्छ भने यो मास जति आयो त्यो हाम्रो एन्सर हुन्छ कि हुँदैन? हो, बुझ्यौ?
एन्सर फरक आयो सर।
ए ल, के हुँदैन? किनभने फरक किन आइरहेको छ त? किनभने हामीहरूले हेर न, यो क्वेसन तिमीले सल्भ गर्ने एउटा टेक्निक सिक्नुपर्छ के। अब हेर, यो क्वेसनलाई हामीले यसरी पनि सल्भ गर्न सक्छौँ। हेर, फरक चाहिँ किन आउनु पर्यो त? हामीले यहाँनिर 1.6 लिइराखेका छौँ, कतैतिर 1.67 लिएर सल्भ गर्न सक्छ। र यहाँनिर हामीले जी इफेक्टिभ कति लिएको थियो भाइ? 10 लिएको छौँ नि त। र यहाँनिर के भन्छ, यदि बुकमा सल्भ गरेको छ भने जीको भ्यालु 9.8 लिएर सल्भ गरेको हुन्छ। सो तिमीहरूले यहाँबाट प्रोसिजर सिकिरहेछौ कि छैनौ? सिकिरहेछौ हो। अब हेर न, यति कुरा बुझ्यौ कि बुझेन भन पहिला, यति कुरा बुझ्यौ कि नै?
सर।
हजुर।
ल, यतिसम्म बुझेको छौ भने it is more than enough के। तिमीले गएर let suppose 30 point तिम्रो बुकमा 7 छ होइन, तिमीले गएर 30.5 एन्सर निकालेको छौ भने त्यो मूर्खै हुन्छ जसले यसलाई काटिदिन्छ के। डेसिमल पछिको एन्सर त्यति म्याटर गर्दैन। तिमीहरूले सिग्निफिकेन्ट फिगरहरू पढ्छौ नि तब त्यसपछि थाहा हुन्छ है। हामीले त के भन्छ यसलाई राउन्ड अफ गरेर आफ्नो क्यालकुलेसन छिटोभन्दा छिटो गर्नुपर्छ। सो त्यही गरेको तिमीहरूले भाइ प्रोसिजर बुझ्यौ। ल मैले एकपल्ट फेरि तिमीहरूलाई हेराएँ, हामीले के नै गरेको छ, केही गरेको छैन है। किन हो किन भन त, केही गाह्रो थियो? थिएन। मास लिफ्टिङ कम्पेरिजन थियो, उसले चाहिँ अर्थमा चाहिँ कति मास लिफ्ट गर्न सक्छ, फेरि मुनमा चाहिँ कति गर्न सकेको, त्यही कुरा छ। वेट is equal to खोजेर रहेछ, weight is equal to mass of the earth, that is gravity of the earth. त मास उसले अर्थमा कति लिफ्ट गर्न सकिरहेको थियो त्यो छ। त्यसै गरी यहाँनिर दिएकै रहेछ 10 हामीले लिएको छौँ। ओके, क्लियर भयो भाइ? अब भोलिको दिनमा क्वेसन तिमीहरूलाई सोधेला कि कोही मान्छे अर्थमा यति मास लिफ्ट गरिरहेको थियो, ऊ मार्समा गएर कति लिफ्ट गर्न सक्छ, त त्यहाँनिर के गर्नु पर्यो त? यही कन्सेप्ट लगाएर सल्भ गर्नु पर्यो कि परेन भन?
Yes, sir.
पर्यो। यो दुईवटा क्वेसन मजाले बुझ्यौ कि बुझेन?
Sir.
ल अब त्यसो भए म तिमीहरूसँग एउटा क्वेसन सोध्छु नि त अब है, यति पढाइसकेपछि त तिमीहरूलाई यो टाइपको क्वेसन जस्तो सुकै अब सल्भ गर्नुपर्छ नि त। अब हेर त भाइ, यहाँनिर दुईवटा कन्सेप्ट आयो, एउटा चाहिँ मास भन्ने, एउटा चाहिँ वेट भन्ने। मलाई भन्नु त यो दुईवटामा फरक चाहिँ के हो? एउटा मास छ, एउटा वेट छ।
Mass remains the same everybody in the universe.
मास चाहिँ त्यसो भए के हुने भयो त? Mass remains constant. Yes, मास चाहिँ के हुने भयो त?
हजुर।
कन्स्ट्यान्ट हुने भयो। ल त्यसो भए वेट चाहिँ के हुने भयो त? It varies हो। वेट चाहिँ त्यसो भए के हुने भयो त? भ्यारी गर्ने भयो। वेट जुन भ्यारी गरिरहेको छ नि, यो भेरिएबल चाहिँ के को कारणले गर्दाखेरि भइरहेको होला? कसैले मलाई यो एन्सर भनिदिन्छ नि त बबालै भइहाल्छ।
सबै ठाउँको सर त्यही ग्राभिटी
हो। यो जुन हामीहरूको भ्यारी गरिरहेको छ नि, this weight is varying हो
ग्राभिटीले गर्दा।
due to the variation of. ल भाइले भनेको एन्सर एकदमै दामी छ है, due to the variation of. र तिमीहरूलाई म जे भन्छु नि त्यो एकदमै मजाले यसलाई बुझ ल। यो चाहिँ केले गर्दाखेरि भइरहेको त? जीले गर्दाखेरि हो, जीले गर्दाखेरि, that is the acceleration due to gravity. र यसैलाई म चाहिँ के लेखिदिन्छु त? जी इफेक्टिभले गर्दाखेरि। अब यो कुन ठाउँको जी हो त्यो ठाउँ अनुसार यो भ्यारी गर्छ। जस्तै हाम्रो अर्थकै केसमा हेर्छ भने सेन्टरमा बेग्लै हुन्छ, पोलमा बेग्लै हुन्छ, इक्वेटरमा बेग्लै हुनसक्छ, हो कि नै? त्यसै गरी मुनमा लगिदिन्छ भने जीको भ्यालु बेग्लै हुन्छ, मार्समा लगिदिन्छ भने जीको भ्यालु बेग्लै हुन्छ। सो यो भ्यारी चाहिँ केले गर्दाखेरि भएको हो त? यो भ्यारी चाहिँ केले गर्दाखेरि भएको भन्नु त? जी इफेक्टिभले गर्दाखेरि। क्लियर?
हजुर।
र जुन हामीहरूको मुनको ग्राभिटी जुन छ नि है, मुनको ग्राभिटी तिमीहरूले नोट गरिराख है। र यो क्वेसन न्युमेरिकल सल्भ गर्नको लागि एकदमै मजा आउँछ है यो कुरा। जुन मुनको ग्राभिटी छ, मुनको ग्राभिटी is approximately चाहिँ 1/6 अफ अर्थको ग्राभिटी हुन्छ है। मुनको gravity is approximately 1/6 of अर्थको ग्राभिटी। र कुनै कुनै न्युमेरिकल हुन्छ नि, त्यहाँनिर तिमीले ठ्याक्कै यो भ्यालु रिप्लेस गरिदियो भने क्वेसनहरू सिधै मतलब अलिकति फास्ट सल्भ हुन्छ के, बुझ्यौ? सो मैले यदि यहाँनिर जी अफ मुन लेखिराखेको छु भने यही कुराले म कसरी पनि लेख्न सक्छु त? 1/6 of g of earth. ल यो एउटा इक्वेसन याद राख्छ भने धेरै क्वेसन सल्भ गर्नमा यो इजी पुर्याउँछ यसले। पहिला यति बोलेको कुरा क्लियर छ भन?
हजुर।
ल सर चाहिँ नभन्नु ल, मलाई चाहिँ दाइ भन्दाखेरि हुन्छ, सर त नभन, अहिले म पढिरहेको छु, विद्यार्थी छु म पनि तिमीहरू जस्तो है। ल जस्ट सिनियर दाइले पढाइरहेको जस्तो सम्झिने, अनि त्यसपछि पढ्न चाहिँ एकदमै इफोर्ट लगाएर पढ्ने है।
होइन, हाम्रो लागि त सर नै हो हजुर।
अब मेरो कुरा एउटा अझै ध्यान दिएर सुन्छौ। हेर म तिमीलाई एउटा अब्जर्भेसन भन्छु है कि तिमीले यदि सेम फोर्स लगाइरहेछौ नि, सेम फोर्स लगाइराखेछौ, हेर त ग्राभिटीको अर्थ थाहा छ भाइ? यो त एकदमै मजाको टपिक छ, मैले डिस्कस गर्न थालेँ भने धेरै टाइम गइहाल्छ होला। मलाई भन त ग्राभिटीको अर्थ थाहा छ?
The force of attraction between any two bodies on the earth.
Any two bodies भने हो, force of attraction between any two bodies भन्ने नि त। तर हामीहरू त गाउँतिरको मान्छे, ग्राभिटीलाई चाहिँ कसरी बुझ है? ग्राभिटीलाई धरती माताले के अरे, धरती माताले लगाएको फोर्स, बुझ्यौ? धरती माताले लगाएको फोर्सलाई नै हामीले के भन्छौँ? के भन्छ भन? ग्राभिटी भन्छ। अब सुन, यही धरती माता तिमीहरूको अर्थमा पनि प्रेजेन्ट थियो, यो पनि मुनमा छ कि छैन भन? अर्थमा पनि छ र मुनमा पनि छ। अब यहाँनिर एउटा अब्जेक्ट हालिदिएँ मैले, हो, यो अब्जेक्ट हालिदिएको छु। यहाँनिर हेर, यो धरती माताले यो माथि यदि जोरले फोर्स लगाइराखेको छ भने र तिमी यो मान्छे है, तिमी यसलाई उठाउनवाला छौ है, यसलाई उठाउनवाला छौ, ओके। त यदि धरती माताले जोरले फोर्स लगायो भने तिमीले धेरै फोर्स लगाउनु पर्यो किन यो अब्जेक्टलाई उठाउनको लागि? पहिला त तिमीले धरती मातालाई जित्नु पर्यो, त्यसपछि तिम्रो यो अब्जेक्ट माथि उठ्छ कि उठ्दैन भन? हो। अब मुनमा जाऊ, मुनमा जान्छौ भने तिमीहरूको यो त अब्जेक्ट सेमै छ अरे, एउटा कुरा भन्छु है। र यहाँनिर मुनको धरती माताले कम फोर्स लगाउँछ कि धेरै?
कम।
कम फोर्स लगाउँछ। हो त तिमीले अर्थमा जति फोर्स लगाइरहेको थियौ नि भाइ, let suppose 300, एउटा इक्जाम्पल भनिरहेको छु है, 300 न्युटन लगाइरहेको थियौ र तिमीले 25 किलोको सामान उठाउन सकिरहेको थियौ, किनभने धरती माताले एकदमै जोरले फोर्स लगाइरहेको थियो कि। अब तिमी मुनमा लग्यौ नि त, मुनमा गयौ र तिमी त्यहाँनिर 300 नै फोर्स लगाऊ, 300 नै फोर्स लगाऊ, तर तिमी 25 केजी भन्दा धेरै वेट उठाइदिन्छौ क्या, त्यहाँनिर मास उठाइदिन्छौ। मैले भन्न खोजेको किनभने तिमीले अपोज गर्ने, तिमीलाई रोक्ने जुन फोर्स छ नि धरती मातालाई लगाउने, त्यो त कमजोर छ कि छैन?
कम छ।
हो त तिमीले सेम फोर्सबाट, यो कुरा नोट गरिराख त, with the same force हामीले धेरै मास उठाउन सक्छौँ। के गर्न सक्छौँ भन त? धेरै मास उठाउन सक्छौँ। कति बेला? जब ग्राभिटी चाहिँ के छ? विक छ। अब बुझ्यौ? यो हामीले बुकको डिफिनेसन नपढौँ के, the force of attraction between any two body separated by dash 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 distance, यस्तोहरू नगरौँ। पहिले यो कुरा बुझ्यौ कि बुझेन भन?
यस।
ल सर भनेर तिमीले मेरो कन्फिडेन्स डाउन गरिदिन्छौ।
यस दाइ।
हो, अब यसो भनेपछि अब आफ्नो भाइले पढाएको केही गल्ती गर्यो भने त एकचोटि पिट्यो भने पनि प्रब्लम हुँदैन कि, त्यही भएर मैले दाइ भन्नु भन्छु। आजभोलि सरले पिट्यो भने त गार्जियन आइहाल्छ, थाहा छ कि नै तिमीहरूलाई?
अँ दाइ, यस, सही भन्नु।
यहाँनिर हेर है, यहाँनिर हेर त। अब हामी अर्को सेटको चाहिँ क्वेसनहरू सल्भ गरौँ। यो क्वेसन पनि एकदमै रमाइलो क्वेसनहरू हुन्छ। यहाँनिर हेर है, 18 नम्बर। आज चाहिँ हामीहरू सबैको 18 18 नै गरौँ। तिमीहरू विराट कोहलीको फ्यान छौ कोही? ए ल, त्यसो भए 18 चाहिँ आज हामीहरूको लक्की नम्बर हुनवाला छ है। यसलाई यहाँनिर हेर है, फेरि दाइले पढाएर पढाउन छोडेर के के कुरा गर्नु भइरहेछ भन्छ। रमैया को अरे? रमैया भैयाको जुन रमैया भन्ने छ नि त, त्यो रमैयाले के गरेको छ भन्दाखेरि हेज गिभन बर्थ टु तिनवटा daughters only. Her family is blaming her for giving birth to daughters. यो टिपिकल हामीहरूको तराईतिर हुन्छ कि हुँदैन भन त? हो, कसैको घरमा यदि तिनवटा डटर मात्र छ भने यो त हुन्छ। अब त्यसपछि कुनै कुनै केस यस्तो आउँछ कि यो बिहे तोडेर अर्को बिहे पनि गराइदिन्छ, हो कि नै? त त्यही कुरा हामीले अहिले चाहिँ पढ्छौँ। यहाँनिर हेर, Ramaiya has given birth to three daughters only. Her family is blaming her for giving birth to daughters. त पहिला क्वेसन चाहिँ के छ? विथ the help of है, हेर तिमीहरूले आजको क्लास पछि आफ्नो आफ्नो समाजमा गएर यो कुरा फैलाउने नि। विथ the help of है, with the help of sex determination chart, justify that Ramaiya is not responsible for the birth of three daughters. यसले भन्न खोजेको के हो? यसमा रमैया रेस्पोन्सिबल नै छैन। त्यसो भए यो रामुलाई हटाउनु पर्ने हो कि नै भन त? त्यसो भए रेस्पोन्सिबल को होला त? रामु। हामीले यो कुरालाई प्रुभ गर्नु पर्यो, हो कि नै भन त भाइ? यही त हो। अब त्यसै गरी चाहिँ के छ? Mention an abnormality seen in individual contains 22 pair of autosome and only a single X chromosome instead of a pair. ल यो अङ्ग्रेजीलाई छोडौँ, हामी अलिकति आफ्नो भाषामा बुझ्न कोसिस गरौँ है। त्योभन्दा पहिला यो अङ्कललाई चिन्छौ कि चिन्दैनौ भन?
हजुर, मेन्डल।
हो, मेन्डल। यो जुन पानीपुरी बेच्ने अङ्कलहरू हुन्छ नि, त्यसको नाम पनि तिमीहरूले यसरी मेन्डल चचा भनेर बोलाऊ, यो याद भइहाल्छ के। यो जुन ग्रेगर मेन्डल छ नि, यसको पुरा नाम चाहिँ के थियो भन्दाखेरि ग्रेगर जोहान मेन्डल थियो। यो याद राख्यो भने त यसो इम्प्रेस गर्नको लागि पनि काम लाग्छ यस्तो कुराहरू। ग्रेगर जोहान मेन्डल थियो अरे। उहाँ चाहिँ को हो त भन्नु त? फादर अफ जेनेटिक्स है, फादर अफ जेनेटिक्स। र यो मान्छे चाहिँ कस्तो थियो भन्दाखेरि साधु सन्त थियो। के थियो त? साधु सन्त थियो। कहाँ न कहाँबाट यसलाई भूत चढ्यो। के चढ्यो अरे? भूत चढ्यो। र कुन गार्डनमा गएर बस्न थालेको यो? पीको गार्डनमा गएर बस्यो। यो जुन हामीहरूको गाउँघरमा छिमी बेचाइराखेको हुन्छ नि त, त्यस्तै छिमीको एउटा परिवार त्यहाँनिर गएर बस्यो अरे। अब बसिसकेपछि यसको जस्तै न्युटन चाचाको टाउकोमाथि एप्पल खसेको थियो नि त, यसको टाउकोमाथि अब के भनौँ पीको भूत सवार भयो अरे। त्यसपछि यसले पुरै खगोल्यो खगोल्यो र जेनेटिक्स भन्ने एउटा साइन्स नै एउटा विकास गरिदियो। बुझ्यो? सो फादर अफ जेनेटिक्स भनेर क्वेसन सोध्यो भने के भन्ने भन? ग्रेगर जोहान मेन्डल। कहिलेकाहीँ यही ग्रेगर जोहान मेन्डललाई जीजे मेन्डल भनेर पनि दिइराखेको हुन्छ। ओके, पहिला त्यति कुरा बुझ्यो है। अब यहाँनिर हेर, उसले गरेको जुन काम थियो नि त्यो पी माथि थियो। पीको साइन्टिफिक नेम पनि तिमीहरूलाई सोध्छ। एन्सर भन्छौ? एन्सर हुन्छ पाइसम सेटाइभम। पाइसम पाइसम सेटाइभम। हेर न, बिर्सिन्छ भने के गर्ने? यो जुन मटर लिएर आएको हुन्छ त्यसलाई हामीले के गर्नुपर्छ? पिस्नुपर्छ। त के भन्ने हामीले? पिसम, पिसम सातिभम। ओके, पिसम सातिभम, क्लियर? सो मलाई त खुब रमाइलो लाग्छ, हामीले कुनै पनि कुरालाई आफ्नो लोकल ल्याङ्ग्वेजमा युज गरेर पढ्छौँ भने त्यो कुरा याद हुन्छ के। पाइसम सेटाइभम याद भयो। सो ग्रेगर जोहान मेन्डलको उहाँले पनि चिन्यौँ। जस्तै न्युटनको टाउकोमाथि एप्पल खसाएको थियो, उसको टाउकोमाथि पनि मटरको दाना खसाएको थियो, जस्ट बुझ्नको लागि है। अब एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के छ त? Sex determination in humans. Okay, र आजको क्लासपछि पढेको कुरा तिमीहरूले गाउँघरमा पनि सिकाउनुपर्छ, तर सिकाउन गयो भने बेकारमा दुई चार चाटी पनि खान सक्छौ है।
त्यो त हो।
ल हो, अब गाउँको मान्छेलाई तिमीले सिकाइदिएन भने चाहिँ बाप से जेठ भनेर यस्तो भन्छ नि त। ल अब त्यो कुरा नगरौँ, यहाँनिर हेर है। ल, सेक्स डिटर्मिनेसन अरू सबैजनाले त बुझिरहेछ नि, फेरि नभए एकजना भाइले हाँसेर एकजनाले मात्र बुझ्छ, उसले 4 जिपिए लगाइदियो भने त बस। ल, सेक्स डिटर्मिनेसन अरे। सेक्स डिटर्मिनेसनमा चाहिँ हामीले के गर्नु पर्यो त भाइ? मेल पार्ट हुन्छ हो, मेल पार्टनर। त्यसै गरी चाहिँ के छ त? Female partner. मेलको जुन प्राइमरी रिप्रोडक्टिभ अर्गन जुन छ नि, प्राइमरी रिप्रोडक्टिभ अर्गन, हेर म तिमीहरूलाई रिप्रोडक्टिभ सिस्टमको पनि अलिकति मात्र पढाउन खोजिरहेको छु। फिमेलको जुन प्राइमरी रिप्रोडक्टिभ अर्गन छ त्यसको नाम चाहिँ के छ त? मेलको प्राइमरी रिप्रोडक्टिभ अर्गनको नाम टेस्टिस छ अरे हो। र यो क्वेसनहरू पनि सोध्छ के, प्राइमरी रिप्रोडक्टिभ अर्गनको नाम चाहिँ के छ त? टेस्टिस छ मेलमा। त्यसै गरी फिमेलको चाहिँ प्राइमरी रिप्रोडक्टिभ अर्गनको नाम चाहिँ के होला त? ओभरी होला। के हुन्छ त? ओभरी हुन्छ है। टेस्टिसबाट चाहिँ के को प्रोडक्सन हुन्छ त? स्पर्मको प्रोडक्सन हुन्छ। एक्चुअली यो स्पर्मको प्रोडक्सन कहाँनिर हुन्छ त? सेमिनिफेरस ट्युब्युलमा हुन्छ। हेर भाइ, यो सबै क्वेसनहरू सोध्ने क्वेसन हो। सो मैले एउटै एउटै पिक्चरमाथि अटाउन ट्राई गरिरहेको छु। यहाँनिर हेर त, त्यसै गरी ओभरीमा चाहिँ के हुन्छ त? ओभाको प्रोडक्सन हुन्छ वा यसैलाई के भन त? एग भन्छ म। यस, अब यहाँनिरबाट हेर, र म अहिले जुन तिमीहरूले सिकाउँछु नि, पछि चाहिँ तिमीहरूले जब 11 12 आउँछ नि त यो मेन्डल चाचाले जे गरेको थियो तिमीले ठ्याक्कै यो कन्सेप्ट त्यहाँनिर लगाइदिनु है। यो जुन स्पर्म हुन्छ नि, त्यो स्पर्मभित्र चाहिँ जुन क्रोमोसोम हुन्छ त्यसलाई हामीले के भन्छौँ? एक्स वाइ भन्छौँ। के भन्छौँ? एक्स वाइ भन्छौँ। त्यसै गरी जुन ओभाभित्र हुन्छ त्यहाँनिर चाहिँ के भयो त? एक्स एक्स भयो। क्लियर? पहिला यति कुरा बुझ्यौ हो? अब त्यसो भएर न, जहाँनिर एक्स वाइ होला, जहाँनिर एक्स वाइ हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन त? मेल भन्छौँ। के भन्छौँ? मेल भन्छौँ हो।
मेल।
जहाँनिर एक्स एक्स छ त्यसलाई चाहिँ हामीहरूले के भन्नुपर्छ त? फिमेल भन्नुपर्छ। यस, अब यहाँनिर हेरौँ, अब चाहिँ यहाँनिर हेरौँ, यो जुन एक्स वाइ छ नि यसलाई यसरी गरेर सेपरेट गरौँ न ल, एक्स बनाऊँ र वाइ बनाऊँ। त्यसै गरी यहाँनिर चाहिँ के छ त? एक्स छ, एक्स छ। ओके, अब के गरौँ? यसको एक्सलाई ल्याऊ र दुइटैसँग म्याच the following गर है। म्याच the following गर्न आउँछ कि आउँदैन?
No sir.
Match the following आउँदैन भने पिटाइहाल्छ। हेर, यसको मैले एक्स लिएँ र यो म्याच the following यहाँनिर गएर गराइरहेको छु, बुझ्यौ? सो त्यसै गरी एउटा एक्स यसैको एक्स छ, ओके, र योसँग म्याच the following गराएँ। सो यो दुइटै म्याच the following बुझ्यौ कि बुझेनौ? बुझिरहेछौ है। अब यहाँबाट कन्सेप्टको कुरा गर्छु नि, त्यसपछि मजा आउँछ। ल यो दाइले कस्तो खतरनाक कुरा पढाइदियो भन्छु तिमीहरूले। ल यहाँनिर हेर, यसको why, why कसले दिइरहेछ भन, अब एन्सर भन त, वाइ कसले दिइराखेको छ, मेल कि फिमेल? मेलले।
मेल।
Why कसले दिइरहेछ? मेलले।
मेल।
अब हेर त, फिमेलले अहिले पनि के नै दिइराखेको छ? एक्स हो कि नै? फेरि हेर, फेरि हेर्छ भने वाइ फेरि कसले दियो भन? मेलले हो।
मेलले।
जोर से बोलो, मेलले। ओके, त्यसपछि हेर त, फिमेलले फेरि के दियो? एक्स नै दियो। सो जति पनि सिनेरियो अहिले हामीहरूले बनायो नि भाइ, जति पनि सिनेरियो हामीहरूले बनाएको छौँ, सबै कन्डिसनमा फिमेलले दिने भनेको पोर्सन कुन हो त? एक्स नै हो कि नै हो? यो त रामु हो के, रामु जसले एक्स पनि दिइराखेको छ, वाइ पनि दिइराखेको छ। अब तिमीहरूले रिजल्ट लेख, रिजल्ट लेख्छौ भने के हुन्छ भन? एक्स एक्स हुन्छ हो। यसलाई फलो गर, यसलाई फलो गर, एक्स एक्स लेख्न पाउँछु म हो। त्यसपछि फेरि चाहिँ के हुन्छ त? एक्स एक्स नै हुन्छ हो, एक्स। त्यसपछि चाहिँ के भयो त? वाइ छ। त्यसपछि फेरि चाहिँ के छ त? एक्स वाइ छ। क्लियर?
50-50।
यो चाहिँ एक्चुअली के भएको त? हामीहरूले जुन म्याच the following गरायो नि, this match the following is known as fertilization. के हुन्छ त भाइ? फर्टिलाइजेसन हो। अब फर्टिलाइजेसन भइसके पश्चात त्यो जुन बेबी छ नि, त्यो बेबी मेल हुने कि फिमेल, त्यसको हामीले प्रोभाबिलिटी निकालौँ है। हेर त, एक्स एक्स कतिपल्ट आएको छ?
दुई।
दुई।
दुईपल्ट। एक्स why कतिपल्ट आएको छ?
दुई।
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 त? हेर त, 50% मैले 50% चान्स के को छ त? फिमेलको छ, हो कि नै? र त्यसै गरी 50% चान्स चाहिँ के को छ त? मेलको छ। सो हरेक टाइममा जब फिमेल प्रेग्नेन्ट हुन्छ भने बेबी जुन छ डटर हुने र सन हुने प्रोभाबिलिटी के सेम हो कि फरक हो?
फरक हो।
सेम।
अहिले फरक भन्नेले पिटाइ खान्छ, उसले चटपटी खुवाइदिन्छु म। फरक हो कि सेम हो?
सेम छ, 50-50।
सेम छ नि त, हो। तर मेरो क्वेसन तिमीहरूसँग के छ भन्दाखेरि यो सबै यो जति काण्ड भइरहेको छ, यसमा जुन मेरो रोल छ नि, यो रामुको छ कि कसको छ भन्न त? पिटाइ पनि कसले खानु पर्यो? यसैले खानु पर्यो के। हेर, हरेक केसमा फिमेलले दिने भनेको त एउटा मात्र टाइपको ग्यामेट हो कि नै? That is x हो। तर मेलले दिने भनेको दुई टाइपको थियो कि थिएन? That is X and Y हो कि नै भन?
सर।
हो। हो, त्यसो भए जुन बेबी जन्मिन्छ नि, जुन बेबी जन्मियो, यो बेबी बोय हुने र गर्ल हुने, यो बेबी बोय हुने र गर्ल हुने, यो जिम्मेवारी चाहिँ, यो जिम्मा चाहिँ कसको हुनुपर्छ त? रामको कि रमैयाको? रामको हो कि नै?
रामको।
किन? किनभने रामले गर्दाखेरि बोथ टाइप अफ ग्यामेट आएको हो नि त, एक्स र why both. But रमैयाले गर्दाखेरि है, बुझ, रमैयाले गर्दाखेरि जस्ट एक्स आइरहेको छ, हो कि नै? सो हामीहरूको क्वेसनको केसमा जुन तिनवटा डटर आएको छ त त्यसको मेजर रेस्पोन्सिबिलिटी के रमैयाको हो र?
होइन, रामुको।
रामु।
रामुको, बुझ्यौ? यो रामु काकाले गर्दाखेरि यस्तो भएको हो कि नै?
हो।
हो। सो अब यदि ल सजाय त दिनु पर्दैन, अब के को सजाय, जे भयो से भयो, हो कि नै? ल, तर तिमीहरूले यदि आजबाट यदि सोसाइटीमा हेर्छौ भने यो कुराको लागि आवाज उठाउने कि नउठाउने?
उठाउने, उठाउने।
उठाउने। तर आवाज जोरले नउठाउने, नभए पिटाइ लाग्छ। हामीहरूको गाउँतिरको छौ भने, नभए सहरतिर त भइहाल्छ। ल, अब पढौँ है। अब क्वेसनमा अब धेरै बकवास भइहाल्यो। सो अब क्वेसन तिमीहरूले सल्भ गर्न सक्छौ। हेर त, क्वेसन चाहिँ के थियो भन्दाखेरि with the help of the sex determination chart justify that Ramaiya is not responsible for the birth of daughter. तिमीहरूले जस्टिफाई गर्न सक्छौ? यस अर नो भन।
यस, ए हजुर दाइ।
यस। अब त्यसै गरी हेर त, अब यो क्वेसन जुन सेकेन्ड नम्बरको क्वेसन छ, यसलाई अझै मजाले चाहिँ पढौँ। ओके, सेकेन्ड नम्बरको क्वेसनमा के छ भन्दाखेरि मेन्सन एन एबनर्मालिटी है seen in an individual contains 22 pair of autosome and only one X chromosome. So म तिमीहरूलाई क्रोमोसोमसँग रिलेटेड अलिक कुराहरू पढाउँछु, जानेको कुराहरू।
किन त होइन होला।
हजुर, केही प्रब्लम भयो? ल, यहाँनिर चाहिँ क्रोमोसोम पढाएको कुराहरू त बुझिरहेछौ, नभए निन्द्रा लाग्यो भने त मलाई भन्ने है, म पनि गएर सुत्छु, तिमीहरू पनि सुतिहाल्ने। यहाँनिर हेर है, अब चाहिँ हामी के को बारेमा पढौँ त? क्रोमोसोम। क्रोमोसोममा हेर्छौ भने नि भाइ, यो जुन क्रोमोसोम छ त क्रोमोसोम कति टाइपको हुन्छ त भन त? दुई टाइपको हुन्छ हो। क्रोमोसोम चाहिँ दुई टाइपको हुन्छ। एउटालाई चाहिँ हामीहरूले अटोसोम भन्छौँ, के भन्छौँ त? अटोसोम। र अर्कोलाई चाहिँ के भन्छ त? सेक्स क्रोमोसोम भन्छौँ। ओके, अर्कोलाई चाहिँ के भन्छ त? Sex chromosome. हेर, यो अटोसोम जुन छ नि, अटोसोमलाई चाहिँ हामीले सोमेटिक क्रोमोसोम पनि भन्छौँ हो, चाहिँ भेजिटेटिभ पनि भन्छौँ। सेक्स क्रोमोसोम, पहिले यति कुरा बुझ्यो, अटोसोम र सेक्स क्रोमोसोम। सेक्स क्रोमोसोमले के गर्छ त? डिटरमाइन, यसले चाहिँ के गर्ने भयो त? Determine the sex of an individual हो। डिटरमाइन के गर्ने भयो त? सेक्स अफ एन इन्डिभिजुअल। जुन बेबी जन्मिन्छ त्यो मेल हुने कि फिमेल, त्यो कुरा गर्नु पर्यो, सेक्स अफ the individual.
त्यो युज गरिरहेछ खोइ के भन्छ मलाई पनि थाहा छैन।
के भयो? तिमीहरू म्युट गर न, यो बुझिरहेको छैनौ? अनि यो जुन हामीहरूको अटोसोम छ, अटोसोमले चाहिँ के गर्छ भन्दाखेरि it determines the body structure हो। यो चाहिँ हामीहरूको के गर्ने भयो त? बडी स्ट्रक्चर डिटरमाइन गर्ने भयो। ओके, र यो सबै कन्सेप्टले अब चाहिँ के गर त? यो क्रोमोसोम फेरि त्यही रामुको क्रोमोसोम अब बनाऊ। यो जुन रामु छ यो त मान्छे न हो, हो कि नै? यो रामु त के हो? Human. Okay, in case of human we have 46 number of chromosome. हामीहरूमा क्रोमोसोम कति हुन्छ त? 46 हुन्छ है। 46लाई नै हामीले के पनि भन्छौँ त? 23 पेयर्स भन्छौँ है। के भन्छ त? 23 pairs. Okay, र जब हामीहरूले अटोसोम र यो सेक्स क्रोमोसोम भनिराखेका छौँ भने अब यहाँनिर हेर त, 22 पेयर चाहिँ के हुन्छ त? अटोसोम हुन्छ। 22 पेयर चाहिँ के हुने भयो त? अटोसोम। ओके, र 1 पेयर चाहिँ के हुन्छ त? सेक्स क्रोमोसोम हुन्छ। यो चाहिँ कसको लागि? नर्मल ह्युमनको लागि। पहिले मैले यो बोलेको कुरा बुझ्यौ?
सर, ए हजुर दाइ, बुझेँ।
बुझ्यौ है? अब हेर त, 22 पेयर चाहिँ के छ त? अटोसोम छ, 1 पेयर चाहिँ के छ त? सेक्स क्रोमोसोम छ है। अब यो कन्सेप्टहरू चाहिँ कहाँ लगाऊ त? हामीहरूलाई दिएको क्वेसनमा लगाऊ। त्यहाँनिर क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि कि जुन इन्डिभिजुअल छ नि र त्यसको नाम फेरि मैले राम नै राखेँ। यो राम चाहिँ के छ भन्दाखेरि यहाँनिर 22 अटोसोम छ, 22 अटोसोम छ। सो 22 पेयर अफ अटोसोम छ। ओके, 22 पेयर अफ अटोसोम छ भनौँ न। 22 के छ त? 22 पेयर अफ अटोसोम छ। र यो राम यदि मेल हो भने यसमा चाहिँ सेक्स क्रोमोसोम चाहिँ के के हुनुपर्थ्यो भन त भाइ? एक्स why हुनुपर्थ्यो कि नै हो? एक्स why हुनुपर्थ्यो। सो उसको चाहिँ क्रोमोसोम नम्बर मैले लेख्नु पर्दाखेरि यसरी लेख्थेँ, 44 प्लस XY लेख्थेँ, हो कि नै? तर क्वेसनमा भनेअनुसार चाहिँ के भएको रहेछ त? उसलाई 44 प्लस एक्स मात्र छ के, उसको वाइ हराएर गएको छ। बुझ्यौ? 44 प्लस के छ त भन त? एक्स मात्र छ। सो why हराएर जानुको लागि नै मैले के लेखिदिन्छु त? जिरो लेखिदिन्छु। के लेखिदिन्छु त? जिरो। सो हामीहरूको क्वेसनमा दिएको इन्डिभिजुअललाई चाहिँ के भएको रहेछ त? 44 प्लस XO present छ है। यो कन्डिसनलाई, 44 प्लस XO हुने कन्डिसनलाई साइन्समा एउटा सिन्ड्रोम भनेर भनिन्छ। त्यसको नाम चाहिँ के हो भन त? Turner's syndrome. Clear? यसले के भनिन्छ भन त? टर्नर्स सिन्ड्रोम भनिन्छ। क्लियर भयो कि भएन? पहिला यो कुरा बुझ्यौ कि टर्नर सिन्ड्रोम एक्चुअली हो के?
दाइ, अझै बुझाइदिनु न, बुझेन।
बुझेनौ? ल, यहाँनिर हेर है, हामीहरूको सिलेबसमा जस्ट दुईदेखि तिनवटा सिन्ड्रोम छ। त्यो पढ्यो भने तिमीहरूको सबै क्वेसनहरू सल्भ हुन्छ। हेर, जुन नम्बर नर्मल इन्डिभिजुअल हुन्थ्यो, नर्मल इन्डिभिजुअलमा चाहिँ के हुनुपर्ने थियो त? 46 number of chromosomes, that is also the 23 pair हो। यो दुई भागमा विभाजित भयो। हेर, मैले कस्तो दामी नेपाली बोल्थेँ। यो दुई भागमा विभाजित भयो अरे, जसमध्ये 22 पेयर चाहिँ के हुन्छ त? अटोसोम। यो सबै नर्मल इन्डिभिजुअलको कुरा हो कि। अब 22 दुना 44 भयो त 44 यदि तिमी घटाइदिन्छौ 46बाट त कति बच्यो? दुई। त त्यो दुई चाहिँ के हुनु पर्थ्यो? Sex chromosome. अनि यो राम जुन छ मेल हो, मेल हो भने सेक्स क्रोमोसोम के हुनु पर्थ्यो त? एक्स why हुनुपर्ने हो कि नै? एक्स why हुनु पर्थ्यो। तर हामीहरूको जुन क्वेसन दिएको छ, त्यो क्वेसन अनुसार के छ भन्दाखेरि जस्ट त्यहाँनिर एक्स मात्र प्रेजेन्ट छ के त, वाइ त हराएर गएको छ कि नै? वाइ हराएर गयो, गयो कि नै? गयो है। त यही कन्डिसनलाई हामीले के भन्छौँ त? 44 त छ, प्लस एक्स छ, वाइ छैन। त वाइ छैनको लागि त खाली ठाउँ भयो। खाली ठाउँ हामीले के हालिदिएको त? जिरो हालिदिएको चाहिँ यसलाई एक्सओ पनि भन्छ। कन्डिसनको नाम चाहिँ के हुने भयो भन? टर्नर्स सिन्ड्रोम हुने भयो। क्लियर भयो?
हजुर दाइ, भयो।
ल, यो कुरा त अब बिगार्दैनौ नि?
उहुँ।
ल, यो कुरा चाहिँ तिमीले बिगार्दैनौ अरे। अब त्यसो यो क्वेसन पढ्छु, त्यसपछि तिमीहरूले एन्सर चाहिँ अब आफै भन्नुपर्छ है। यो टर्नर सिन्ड्रोम प्रुभ भयो कि भएन? म तिमीहरूले आज धेरै नै पढाउनु वाला थिएँ। ल, यहाँनिर हेरौँ त, यो जुन हामीहरूको के छ अरे, मेन्सन एन्ड एबनर्मालिटी सिन। अब यिनीहरूमा चाहिँ के के एबनर्मालिटी चाहिँ तिमीहरूले हेर्छौ है। यो जुन टर्नर सिन्ड्रोम भयो नि त, यस्तो पेसेन्टमा हामीहरूले के के एबनर्मालिटी हेर्ने त? यो चाहिँ हामीहरूको क्वेसन छ। पहिला त कुरा भयो कि टर्नर सिन्ड्रोम प्रुभ भयो हो। अब टर्नर सिन्ड्रोम जुन पेसेन्टलाई भएको हुन्छ नि त, त्यो पेसेन्ट मलाई भन न, यसले के यो फर्टाइल हुन्छ कि इन्फर्टाइल हुन्छ?
इन्फर्टाइल।
इन्फर्टाइल हुन्छ। त पहिला कुरा भइहाल्यो इन्फर्टाइल। तर होइन, मलाई एउटा मात्र वर्ड यदि लेख्नु छ भने के लेख्छु त? वेब्ड नेक हुन्छ। यिनीहरूको घाँटी चाहिँ कस्तो हुन्छ अरे? वेब्ड नेक पनि भन्छ, चाहे यसैलाई वेब्ड सोल्डर पनि भन्छ। यो तिमीहरूले आजै गएर है, आजै गएर गुगल गर्ने र यो फोटो चाहिँ हेर्ने। ल, म फोटो ठ्याक्कै यहाँनिर राख्न बिर्स्याएको छु, नभए तिमीहरूलाई म फोटो पनि हेराउँथेँ। ओके, क्लास सकिसकेपछि एउटा यति काम गर्न सक्छौ?
हजुर दाइ, गरिहाल्छु।
सकिन्छ है। अब त्यसै गरी यो जुन मान्छेहरू हुन्छ नि त, यो मान्छेहरूको के भन्छ, हाइट पनि के हुन्छ त? कम हुने, that is short stature. के हुन्छ यसलाई? सर्ट स्ट्याचर भनिन्छ। ओके, र यिनीहरूको चेस्टहरू भन्छ नि, ब्रोड चेस्ट हुन्छ के, एकदमै सैनिकको जस्तो छाती चाहिँ चौडा हुने, अनि त्यसपछि नेक चाहिँ वेब्ड नेक हुने। ओके, वेब्ड नेक हुने। अनि यिनीहरू चाहिँ के हुने त? इन्फर्टाइल हुने, ब्रोड सोल्डर। यति कुरा लेखिदिन्छ भने त यदि म्याडम छ भने त तिमीहरू फिदा भइहाल्छ है, तिमीहरूलाई धेरै मार्क दिनको लागि। बुझ्यौ? हो, बुझ्यौ? अब हेर त भाइ, म तिमीहरूसँग एउटा क्वेसन सोध्छु कि कस्तो मजाको कन्सेप्ट छ। यो जुन हामीहरूको टर्नर सिन्ड्रोम छ नि त, जरुरी छ कि रामलाई मात्र हुन्छ? यो त रमैयालाई पनि हुनसक्छ नि त। रमैयालाई कति बेला हुने भन त?
हेर, मेल छ हो, मेल थियो भने यहाँनिर प्रेजेन्ट हुनु पर्थ्यो 44 प्लस XY, okay. तर यदि उसलाई टर्नर भइहाल्यो अरे, के भइहाल्यो? टर्नर सिन्ड्रोम भइहाल्यो। टर्नर सिन्ड्रोम भएपछि के हुन्छ त अब? मेलमै के हुने भयो? 44 plus X। Yes, clear? अब त्यसै गरी फिमेल छ, अब भन है तिमीहरूले, फिमेल छ भने नर्मल कन्डिसनमा कति हुनु पर्थ्यो त? 44 प्लस के हुने? XY हुने कि के हुने फिमेलको लागि?
एक्स।
एक्स हुने, ओके। तर अब ध्यान दिएर भन त मलाई भाइ, टर्नर सिन्ड्रोम भयो भने यहाँ पनि जस्ट के नै प्रेजेन्ट छ त?
X x.
44 प्लस एक्स नै हो कि नै हो? त्यही भएर क्वेसन सोध्छ कि चाहे त्यो मेल होस् चाहे त्यो फिमेल होस्, टर्नर सिन्ड्रोम हुँदाखेरि सेम नम्बर अफ क्रोमोसोम पाइराखेको छ नि, सेम टाइप अफ क्रोमोसोम छ कि नै? यहाँ पनि 44 प्लस एक्स नै छ, के उडेर गएको? वाइ उडेर गएको। यहाँनिर पनि 44 प्लस एक्स नै छ, के उडेर गयो त? एक्स उडेर गयो। यो डिफरेन्स यतिसम्म मजाले बुझ्यो कि बुझेन? यति मात्र एकपल्ट भन त, यस अर नो?
हजुर, बुझेँ यतिसम्म।
सो यदि यो फिमेललाई यदि टर्नर सिन्ड्रोम भएको छ भने, फिमेललाई टर्नर सिन्ड्रोम भएको छ भने यो पनि के हुने त? इन्फर्टाइल हुने। पहिला कुरा इन्फर्टाइल, ओके हो। र यिनीहरूको जुन ओभरिज हुन्छ नि त, ओभरी पनि के हुने त? अन्डर डेभलप्ड हुने। अन्डर डेभलप्ड के भन्ने त यसलाई? ओभरिज भन्ने। यही कारणले गर्दाखेरि त इन्फर्टाइल भएको हो नि त। यति कुरा गर्छौ भने त मजाले तिमीहरूले भ्याउँछौ। ल, बुझ्यौ अब? ल, यतिसम्म बोलेको कुरा क्लियर छ? यो 18 नम्बरको हामीले गर्यौँ है। अब त्यसै गरी त भाइ, त्यसै गरी एउटा अझै क्वेसन, कति टाइम बाँकी छ? ल, भ्याउँछ है, एउटा अझै क्वेसन मजाले गर्न भ्याउँछ। हुन त मैले तिमीलाई धेरै कुरा सिकाएको नि, जस्ट क्वेसन मात्र सल्भ गर्ने नभएर कसरी अर्को क्वेसन सल्भ गर्ने त्यो पनि सिकाएको छु। ल, 19 नम्बर है, 19 नम्बर पढ त। Following results are obtained when the blood samples of the four people were tested है। हामीहरूले के गरेको छ भन्दाखेरि चारवटा ब्लड के गरेको छ भन्दाखेरि चारजना मान्छेको ब्लड स्याम्पल टेस्ट गरेको छौँ है। एमा चाहिँ के छ त? आरबिसीको मात्रा न्यून, मतलब आरबिसी काउन्ट एकदमै लो छ। पहिला क्वेसन पढ न, आरबिसीको काउन्ट के छ त? एकदमै लो छ। बी जुन छ त्यसमा डब्लुबिसीको काउन्ट के छ? एकदमै हाई छ। सीमा चाहिँ के छ भन्दाखेरि प्लेटिलेटको काउन्ट एकदमै हाई छ हो। त्यसै गरी डीमा चाहिँ के छ त? चिनीको मात्रा बढी पाइएको छ। त्यो मान्छेले सुगर can उखु धेरै खान्थ्यो र सो यहाँनिर चाहिँ के भएको छ त? कन्सन्ट्रेसन अफ सुगर एकदमै हाई छ अरे हो। अब त्यसो भए क्वेसनहरू पढ्छु है, क्वेसनहरू पढ। The person with which blood sample should avoid cuts and injury, मतलब कुन मान्छेले चाहिँ कट र इन्जुरीबाट बच्नुपर्छ, पहिला क्वेसन हो। दोस्रा क्वेसन चाहिँ के छ? The person with which blood sample should avoid heavy work and why, मतलब कुन मान्छेले लेबर मिस्त्रीको काम गर्नु भएन, यही भन्न खोजे हो। यस। अनि त्यसपछि सीमा चाहिँ के छ?
हजुर।
The person with which blood sample needs to take antibiotic, कसलाई चाहिँ एन्टिबायोटिकको जरुरी छ, आवश्यकता छ, यो क्वेसन छ। त्यसपछि चाहिँ के छ भन्दाखेरि the person with which blood sample could have problematic kidney and why। हेर त कस्तो कस्तो ठुलो ठुलो क्वेसन हाल्दैछ। अब म पनि भाग्छु, तिमीहरू पनि भाग है, क्वेसन धेरै गाह्रो छ हो कि नै? ल, गाह्रो चाहिँ नभनौँ। अब एकछिन तिमीहरू पेसेन्टली भनेर मतलब एकदमै ध्यान दिएर मेरो कुराहरू सुन्छौ।
हजुर।
दाइ, सुन्नैको लागि त यो 2 घन्टा बसिरहेको छैन, अब सुनेन भने त बर्बाद भएको। ल, यहाँनिर हेर है। त्यसपछि हामी यो टेबलमा आउँछौँ। यो हुन आउने बित्तिकै तिमीहरूले सबै टेबलहरू आउँछ होला। यहाँनिर हेर, एउटा म एक्स्ट्रा पेज एड गर्छु, त्यसपछि तिमीहरूलाई पढाउँछु। ल, यहाँनिर हेर, ब्लड छ, सबै कुरा चाहिँ केसँग रिलेटेड छ त? ब्लडसँग रिलेटेड। ओके, सो हामीहरूको जुन ब्लड छ नि त, ब्लड त यो ब्लड चाहिँ दुई भागमा डिभाइडेड हुन्छ। हेर त, ब्लड चाहिँ दुई भागमा डिभाइडेड हुन्छ कि नै? एकातिर ब्लड सेल्स भन्ने पार्ट हुन्छ, एकातिर चाहिँ ब्लड सेल्स भन्ने पार्ट हुन्छ, अर्कोतिर प्लाज्मा भन्ने पार्ट हुन्छ।
प्लाज्मा।
सो हामीहरूको क्वेसन अनुसार प्लाज्मामा जानु भएन, हो कि नै? प्लाज्मामा जानु भएन। सो यो ब्लड सेल्सलाई नै के पनि भनिराखेको हुन्छ त? ब्लड कर्पुस्कल्स पनि भनिराखेको हुन्छ। यो जुन ब्लड कर्पुस्कल्स भन्ने पार्ट छ नि, यो चाहिँ तीन थरीमा फेरि म यसलाई डिभाइड गर्न सक्छु। Yes or no? यस। त पहिला हुन्छ हामीहरूको आरबिसी, त्यसै गरी हुँदो रहेछ डब्लुबिसी, त्यसै गरी हुँदो रहेछ के भन त?
डबल प्लेटलेट।
प्लेटिलेट्स हुँदो रहेछ। ओके, अब यहाँनिर हेर, यो जुन चाहिँ हामीहरूको आरबिसी होस्, चाहे डब्लुबिसी होस्, चाहे प्लेटिलेट्स होस्, यिनीहरूको म नर्मल काउन्ट लेखिरहेको छु। के लेखिरहेको छु भाइ? Normal count. अब हेर न, यो नर्मलभन्दा कम बेसी भयो भने त एबनर्मल भइहाल्यो, हो कि नै? त्यसै गरी आरबिसीको चाहिँ नर्मल काउन्ट कति हुन्छ त? एबाउट है, मैले एबाउट जस्ट एउटा ऱ्यान्डम फिगर लिएर 5 मिलियनदेखि 5 मिलियन मानौँ न, 5 million per millimeter of blood, okay, per cubic millimeter भनौँ न। मैले एउटा नम्बर लेखेँ है, र यो फेरि साँच्चैको नम्बर हो नि त, मेल र फिमेलमा छुट्टै छुट्टै हुन्छ। सो सबै कुरा पढाउन थाल्यो भने टाइम धेरै गइहाल्छ। डब्लुबिसी चाहिँ कति हुन्छ त? 4000देखि लिएर 11,000 हुन्छ है, per cubic millimeter of blood। त्यसै गरी प्लेटिलेट चाहिँ कति हुन्छ त? यो इम्पोर्टेन्ट छ, हामीहरूलाई मलेरिया धेरै लागिरहेको हुन्छ नि त, त्यो कुरा पनि म तिमीहरूलाई बुझाइदिन्छु। यो चाहिँ 1.5 लाखदेखि लिएर 4 लाखसम्म हुन्छ। ओके, 1.5 लाखदेखि लिएर 4 लाख, त्यही same unit per cubic millimeter of blood। पहिला त यो कुरा बुझ्यो हो। अब हेर त भाइ, आरबिसीको काउन्ट लेस देन 5 मिलियन पनि हुनसक्छ, हो कि नै? लेस देन 5 मिलियन हुन सक्यो। अब यो धेरै पनि हुनसक्छ, हो। त्यसै गरी डब्लुबिसीको काउन्ट पनि, डब्लुबिसीको काउन्ट लेस देन 4000, 4000 भए पनि एबनर्मल हो। डब्लुबिसीको काउन्ट ग्रेटर देन कति भन त? 11,000 भए पनि के हो त? त्यो एबनर्मल। यो पहिला मैले बोलेको कुरा बुझिरहेको छ होला है। अब जस्तै प्लेटिलेटको काउन्ट पनि लेस देन 1.5 लाख हुनु पनि के हो त? एबनर्मल हो। र त्यसै गरी ग्रेटर देन 4 लाख हुनु पनि त एबनर्मल भइहाल्यो, हो कि नै? हो। अब हेर, यहाँनिरबाट कुरा सुन है। जब आरबिसीको काउन्ट चाहिँ के भएको हुन्छ त? आरबिसीको काउन्ट जब कम भयो अरे, when RBC count is low, तिमीहरूको लागि आरबिसी काउन्ट जब कम भयो त यो कन्डिसनलाई नै हामीहरूले के भन्छौँ त? एनएमिया भन्छौँ। के भन्छौँ भन त? एनेमिया भन्छौँ। ओके, यसैलाई के भने त हामीहरूले? एनेमिया भन्यो। हेर त, यो जुन हामीहरूको आरबिसी छ, यसैको अर्को नाम चाहिँ के हुन्छ त? इरिथ्रोसाइट्स हुन्छ कि हुँदैन? हुन्छ। त्यसै गरी हामीहरूको डब्लुबिसीको अर्को नाम चाहिँ के हुन्छ त? ल्युकोसाइट हुन्छ। त्यसै गरी प्लेटिलेटको अर्को नाम चाहिँ के हुन्छ त? थ्रोम्बोसाइट हुन्छ। के हुन्छ त? थ्रोम्बोसाइट हुन्छ। ओके, हेर, यति कुरा बुझ्यौ। हेर न, जसमा लास्टमा एमिया लागिरहेछ नि, यसको अर्थ चाहिँ के हो त? ब्लड हो। के यसको अर्थ चाहिँ के हुन्छ त? ब्लड हुन्छ। एनको अर्थ के हो त? एब्सेन्ट त भन्न मिल्दैन नि त। एनको अर्थ चाहिँ के हुन्छ त? कमी हुनु। बुझ्यौ? सो एनएमिया, एनएमियाको अर्थ के बुझ्यौ त? ब्लड कम हुनु। त ब्लड कम हुनुको अर्थ कुन सेल कम भएको त? Red blood cells. त्यसलाई हामीले के भने त? एनेमिया भनेको छ। ओके, त्यसै गरी हेर त भाइ, कुनै पेसेन्टमा चाहिँ डब्लुबिसी कम भइहाल्छ नि त, कुनै पेसेन्टमा डब्लुबिसी कम भइहाल्यो हो त, यसैलाई मैले ल्युकेमिया भन्न पाउँछु कि पाउँदैन? ल्युकेमिया। हेर त, ल्युको अर्थ व्हाइट भयो कि भएन? एमियाको अर्थ ब्लड भयो कि भएन? त ल्युकेमिया चाहिँ के भयो? डब्लुबिसीको काउन्ट कम हुनु हो। क्लियर हो? अब यही ल्युकेमियालाई कतै कतैतिर तिमीहरूले हेर्छौ, यसैलाई ल्युकोपेनिया पनि भन्छ हो। त्यसै गरी प्लेटिलेटको काउन्ट 1.5 लाखभन्दा कम भयो अरे, के भयो त? 1.5 लाखभन्दा कम भयो। ओके, त सो प्लेटिलेटलाई मैले कुन वर्डसँग रिप्लेस गर्छु? थ्रोम्बोसाइटसँग। थ्रोम्बोसाइट 1.5 लाखभन्दा कम हुनुलाई हामीले के भन्छौँ भन? पेनिया भन्छौँ। सो यो कन्डिसनको नाम के भयो? जोडेर भन, थ्रोम्बोसाइटोपेनिया हो। थ्रोम्बोसाइटोपेनिया के हो त? प्लेटिलेटको काउन्ट घट्नु कि बढ्नु? घट्नु। हेर, तिमीहरूको सबै क्वेसन सल्भ हुन्छ के, सो ध्यान दिएर सुन। मैले जस्ट क्वेसन सल्भ गराइदिएँ त के नै फाइदा छ र त्यसको? 4 लाखभन्दा यदि धेरै भइहाल्यो भने त्यसलाई हामीले के भन्छौँ? थ्रोम्बोसाइटोसिस भन्छौँ। पहिले यति कुरा दिमागमा बस्यो कि जहाँनिर साइटोसिस लागेको छ, त्यसको अर्थ बढेको छ। ओके, त्यसै गरी भन त भाइ, यदि डब्लुबिसीको काउन्ट बढिहाल्यो भने त्यसलाई हामीले के भन्ने? डब्लुबिसीको काउन्ट बढिहालेलाई हामीले के भन्ने? ल्युकोसाइटोसिस हो कि नै? हेर, ल्युको अर्थ डब्लुबिसी हो, साइटोसिसको अर्थ बढ्नु हो। सो ल्युकोसाइटोसिसको अर्थ के भयो? डब्लुबिसीको काउन्ट बढ्नु। क्वेसन जसरी पनि सोध्छ, तिमीहरूले मिलाउन सक्छौ? मिलाउन सक्छौ कि नै? हो। यसको अर्थ के छ भन्दाखेरि यदि पेनिया, हेर न भाइहरू, मेरो नबुझेको जस्तो भयो, लास्टमा पेनिया लागेको छ, यसको अर्थ घटिरहेछ। लास्टमा साइटोसिस लागेको छ, यसको अर्थ बढिरहेछ। यो दुईटा वर्ड याद राख्न सक्छौ? सकिन्छ हो। अब हेर, प्लेटिलेट छ, हामीले पढेर आएको, प्लेटिलेटको अर्को नाम थ्रोम्बोसाइट हो। लास्टमा पेनिया लगाइदेऊ, प्लेटिलेट घट्यो, थ्रोम्बोसाइटोपेनिया। लास्टमा साइटोसिस लगाइदेऊ, प्लेटिलेट बढ्यो, that is thrombocytosis हो। त्यसै गरी हेर, डब्लुबिसीको अर्को नाम के हो? हेर न, रामको अर्को नाम बब्लु हुन्छ नि त, हो। बब्लुको लास्टमा तिमीले पेनिया लगाइदियो भने बब्लु पेनिया भइहाल्यो त्यो त, त्यो बब्लु घटिरहेछ। बब्लुको लास्टमा साइटोसिस लगाइदियो, बब्लु साइटोसिस भइहाल्यो। त बब्लु के भयो? बढ्यो कि घट्यो?
बढ्यो।
बढ्यो। सेम। अब बुझ्यौ? यति कुरा क्लियर छ? ल, अब हेर, हामीहरूको जुन क्वेसन छ नि त, त्यो क्वेसनमा जाऊँ ल। र त्यसपछि म तिमीहरूलाई एउटा अझै कुराहरू के भयो, कुनै क्वेसन छ?
ब्लड क्यान्सर कसरी लाग्छ?
ए हेर न त, यो जति पनि कुराहरू एबनर्मल हुनुलाई नै के भन्छ त? Blood cancer. अब तिमीहरूलाई कुन ब्लड क्यान्सर चाहियो त? जस्तै डब्लुबिसी अरे, व्हाइट ब्लड क्यान्सर, ओके। त व्हाइट ब्लड क्यान्सर डब्लुबिसीको काउन्ट घट्नुलाई पनि भन्छ, बढ्नुलाई पनि भनिन्छ। त हेर त, डब्लुबिसीको काउन्ट एक्चुअली घटेपछि चाहिँ के हुन्छ भन्दाखेरि, जब तिमीहरूको डब्लुबिसीको काउन्ट घट्यो त ल्युकेमिया भयो। के भयो भन अब? ल्युकेमिया भयो कि भएन? डब्लुबिसीको काम चाहिँ के हो त? सोल्जर जस्तो। को जस्तो त भाइ? सोल्जर जस्तो। सोल्जरको काम के हो? हामीहरूलाई रोगबाट बचाउने हो। जस्तै हामीहरूको देशमा जुन आर्मीहरू छ, त्यसको काम हो कि दुश्मनबाट बचाउनु। अब यदि आर्मी नै पोलियो लागेको छ, कसैको खुट्टाहरू पहिलेदेखि भाँचेको छ, तिनीहरूले त बचाउँदैन। त डब्लुबिसी के हुन्छ त? स्ट्रङ्गर हुन्छ, सोल्जरको रूपमा काम गर्छ, इम्युनिटी प्रोभाइड गर्छ। अब यो बेचारा सोल्जर नै छैन भने त उत्तर कोरियाले एट्याक गरेको जस्तै हामीहरूको शरीरलाई भाइरसहरूले एट्याक गर्छ कि गर्दैन? कोही बोलेन। गर्छ कि नै? गर्छ नि त, हो। तर त्यस अनुसारले डिफ्रेन्ट सर्ट्स अफ डिजिज लाग्छ। सिम्पल कुरा बुझ्ने, यदि तिमीहरूलाई क्यान्सरकै बारेमा पढ्नु छ भने यदि इन्क्रिज वा डिक्रिज के भइरहेको छ त्यो अनुसारले हेर्ने है। र सबै कुरा मैले यदि एक्सप्लेन गर्न थालेँ भने ठ्याक्क मलाई अझै 1-1.5 घन्टा जति चाहिन्छ। सो यति मात्र बुझौँ न, यति कुरा बुझौँ कि जुन डब्लुबिसी छ त्यसको काम के छ त भाइ? सोल्जर जस्तो, सो इम्युनिटी प्रोभाइड गर्छ, हो। अब होइन, तिमीहरू त एकदमै के भन्छ, कोही मायामा परेर आफ्नो हात काटिरहेको हुन्छ नि त, हो कि नै? कोही बोलेन। काटिरहेको हुन्छ के हाम्रो गाउँतिर त अझै धेरै हुन्छ त।
होइन।
हात काटिसकेपछि त्यसको रगत के दिनभरि बग्नु पर्यो कि एक समयपछि रोकिहाल्नु पर्यो? रोक्नु पर्यो। त त्यो रोक्ने जिम्मा चाहिँ कसको हुन्छ? प्लेटिलेटको हुन्छ। सो प्लेटिलेटले के गर्छ त? Stops the bleeding. प्लेटिलेटले के गर्ने भयो त? ब्लिडिङलाई स्टप गर्छ। ओके, ठिक। तिमीहरूले भाइ एउटा न्युज च्यानलहरू फलो गर्छौ, जस्तै यो न्युज च्यानलको टिआरपी एकदमै दामी छ, यो सोको टिआरपी यति छ, यो कुराहरू थाहा छ? यस्तो सुनेको छौ कहिले?
रेटिङ।
हो, रेटिङ जुन हुन्छ नि त, यो काम हामीहरूको शरीरमा चाहिँ आरबिसीको हुन्छ के। आरबिसीले त्यसो भए के गर्ने भयो त? यहाँनिर हेर है, आरबिसी छ। आरबिसीलाई तिमीहरूले कसरी सम्झिने? @TRP। Okay, के गर्छ तिनीहरूले? टिआरपी मेन्टेन गर्छ। हामीहरूको शरीरको पनि रेटिङ हुनु पर्यो नि त राम्रो। टीबाट चाहिँ के हुन्छ त? ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन, अब सबै कुराको ट्रान्सपोर्टेसन के, ट्रान्सपोर्टेसन अफ चाहे त्यो इलेक्ट्रोलाइट होस्, हो, चाहे त्यो वेस्ट प्रोडक्टलाई यहाँ यताबाट उता गर्नु पर्यो, चाहे त्यो ग्यासेस एक्सचेन्ज गर्नको लागि होस्। ओके, आरबाट चाहिँ के हुन्छ त? रेगुलेसन। हामीहरूको शरीरको एउटा वातावरण मेन्टेन गरेर राख्नु पर्यो कि परेन? पर्यो नि त। रेगुलेसन अफ है, हामीहरूको शरीरको एसिड बेसहरू के गर्नु पर्यो त? मेन्टेन गर्नु पर्यो त। त्यसैले हामीले के भन्छ त? Regulation of acid base balance. Okay, र पीबाट यसले पनि के गर्नमा हेल्प गर्छ त? केही न केही हदसम्म प्रोटेक्सन पनि गर्छ हामीहरूको शरीरले। क्लियर भयो कि भएन यो फङ्सन पनि? हो। अब त्यसो भए म क्वेसनमा जाउँ र क्वेसन सल्भ गराएर म चाहिँ आजको क्लास यतिसम्म हाल्छु है। तिमीहरूलाई इफेक्टिभ भयो कि भएन यो क्लास?
भयो।
ल, अब मुखमै भएन भनिदिएपछि त बर्बादै भइहाल्छ। ल ल, अब चाहिँ क्वेसन एकपल्ट सर र पढौँ र त्यसपछि हेर तिमीहरूले बुझ्छौ पनि। अब क्वेसन पढ्दाखेरि हेर त, the person with which blood sample should avoid cut and injury. कुन मान्छेले चाहिँ आफ्नो के भन्छ इन्जुरीबाट बच्नु पर्यो, जसमा चाहिँ के हुनुपर्छ त? प्लेटिलेटको काउन्ट यदि कम छ भने, हेर न, प्लेटिलेटको काउन्ट यदि कम छ भने त्यो मान्छे कुनै ब्लिडिङबाट चाहिँ इन्जुरीबाट बच्नु पर्यो कि परेन? पर्यो। तर हेर्छौ भने हामीहरूको जुन प्लेटिलेट जुन सीवाला छ त्यसको काउन्ट के छ त? हाई छ कि लो छ?
हाई।
प्लेटिलेट यहाँनिर के छ त? हो, यहाँनिर एक्चुअली हामीहरूले के गर्नुपर्छ त यो क्वेसनमा?
हाई।
यो क्वेसनमा चाहिँ हामीले के गर्नु पर्यो त? प्लेटिलेटको काउन्ट लो गर्नुपर्छ। के गर्नुपर्छ अरे? प्लेटिलेटको काउन्ट लो गर्नुपर्छ, त्यसपछि मात्रै यो सल्भ हुन्छ। कसरी त? यदि प्लेटिलेटको काउन्ट हाई छ भने त ब्लिडिङ सिधै रोकिहाल्छ नि त, हो कि नै? हामीले त त्यही पढ्यो नि त। प्लेटिलेटको काम के हो त? ब्लिडिङ रोक्ने हो। सो प्लेटिलेटको काउन्ट यहाँनिर के गर्नु त? लो गर्नु, लो गर्नु। र त्यसपछि the person with which blood sample should avoid cut and injury and why? त यसको एन्सर चाहिँ के भइहाल्छ त? सी भइहाल्छ। कि जुन पेसेन्ट सी छ त्यसले के गर्नु पर्यो त? इन्जुरी एभोइड गर्नु पर्यो। र किन गर्नु पर्यो? Because platelet is low. हो, प्लेटिलेटको फङ्सन बुझ्यौ, ब्लड क्लोटिङमा हेल्प गर्छ। नर्मल प्लेटिलेट काउन्ट कति हो? मैले भनेअनुसार भर्खर लेखाएको नि त, 1.5 लाखदेखि लिएर कतिसम्म? 4 लाखसम्म। 1.5 लाखदेखि लिएर कतिसम्म त भाइ?
4 लाखसम्म हो। र यो जुन हामीहरूको कुन कुन पर्सनले, ल फर्स्टको क्वेसन बुझ्यौ है। सेकेन्डमा चाहिँ के छ? The person with which blood sample should avoid heavy work and why. यो चाहिँ के हुन्छ होला? ल यहाँनिर हेर है, कुन पर्सनले चाहिँ हेभी वर्क एभोइड गर्नु पर्यो त? हेभी वर्क गर्नको लागि हामीहरूको शरीरमा अक्सिजन पनि त मजाले पुगेको हुनु पर्यो कि परेन भन? हेभी वर्क गर्नको लागि त अक्सिजनहरू पुगेको हुनु पर्यो। अब अक्सिजन नै तिमीहरूको शरीरमा छैन भने त बर्बाद हुन्छ कि हुँदैन त? कुन कन्डिसनमा अक्सिजन हुँदैन? यदि तिमीहरूको ट्रान्सपोर्टेसनवाला प्रब्लम छ भने। हेर त भाइ, यदि आरबिसी कम छ भने के ग्यासको ट्रान्सपोर्टेसन भइरहेको छ? छैन नि त, हो। सो कुन पेसेन्टमा आरबिसी कम छ त? एमा हो। जुन हामीहरूको पेसेन्ट ए छ, त्यहाँनिर यदि आरबिसीको काउन्ट के छ त? कम छ। आरबिसीको काउन्ट के छ त? कम हो। त he should avoid heavy work. He should avoid के हुन्छ त भाइ? Heavy work. किन एभोइड गर्नु परेको हो त? Because भन, oxygen transportation is low.
Low.
TRP याद राख्न सक्छौ कि सक्दैनौ?
Transportation regulation protection.
सकिन्छ नि त। तिमीहरूले इन्डियाको त्यो मिडियाहरू हेरिरहेको छौ भने टिआरपीको लागि जे पनि बोलिदिन्छ नि त।
ए हो।
हो कि नै? भनिन्छ त कि टिआरपीको लागि कुछ भी करोगे, यसै यस्तै गरेर के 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 भनिरहेका हुन्छ नि त। ल अब त्यसै गरी हेर्छ भने हामीहरूको जुन पेसेन्ट बी थियो नि, ल त्यसपछि हामीले यसलाई यहाँनिर ऱ्यापअप गरौँ। पेसेन्ट बी चाहिँ सल्भ गरौँ। ल पेसेन्ट बीलाई चाहिँ के भएको छ त? डब्लुबिसीको मात्रा बढिसकेको छ। के भइसकेको छ त? डब्लुबिसीको लेभल चाहिँ के भएको छ यसमा? बढेको छ कि घटेको छ?
बढेको छ।
बढेको छ। बढेको छ मतलब यसको शरीरमा चाहिँ डब्लुबिसीको एमाउन्ट 11,000 भन्दा कम छ कि 11,000 भन्दा बढी छ?
बढी।
बढी छ नि त, हो। अब हेर त, यो पेसेन्टलाई हामीले के पनि दिनु पर्यो त? एन्टिबायोटिक्स दिनु पर्यो। के दिनु पर्यो त? एन्टिबायोटिक्स। सो जुन हामीहरूको पर्सन बी छ, त्यसलाई चाहिँ हामीहरूले के दिनु पर्यो त? एन्टिबायोटिक्स दिनु पर्यो, हो। हेर, धेरै मात्रामा भइसकेपछि पनि काम कम हुन्छ के। कहिलेकाहीँ हामीले लाग्ला कि जुन खेत जोत्नु छ, मैले 10वटा लेबर लगाइदिन्छु, तर तिमीले ओभर लेबर लगाइदियो भने के हुन्छ? त्यो लेबरहरू गप्पा लगाएर बस्छ नि त त्यहाँनिर, तिमीहरूको खेत पनि जोतिँदैन नि त। सो डब्लुबिसीको एमाउन्ट एकदमै हाई लेभलमा हुनु पनि त वान सोर्स अफ डिसअर्डर्स नै हो, बुझ्यौ? सो यसको काम चाहिँ के थियो त? इम्युनिटी प्रोभाइड गर्नु थियो कि थिएन? थियो। अब यो डब्लुबिसीले इम्युनिटी प्रोभाइड गरिरहेको छैन अरे। सो हामीले बाहिरबाट के दिनु पर्यो? दोकानबाट ल्याएर एन्टिबायोटिक्स दिनु पर्यो कि परेन? पर्यो। सो एन्टिबायोटिक्स हामीहरूले कुन पेसेन्ट्सलाई दिन्छौँ भन न है? एन्टिबायोटिक्स हामीहरूले कुन पेसेन्ट्सलाई दिन्छौँ? डब्लुबिसी वालालाई दिन्छौँ। क्लियर? सो यसले के गरोस् त? हामी इम्युनिटी प्रोभाइड गरोस्। जुन बाहिरबाट एट्याक गर्न आएको छ अरू देशको मान्छेहरूले, त यहाँनिर सोल्जरको जस्तो काम गरोस्। क्लियर भाइ, बुझेछौ?
हजुर।
ल अब यो डी नम्बरको यो जुन छ, अहिले सल्भ गर्ने कि भोलि सल्भ गर्ने भन? तिमीहरूले जसरी भन्छ त्यसरी गर्ने।
अहिले गरिदिनु, त्यसपछि सुतिहाल्छु।
त्यसपछि सुतिहाल्छौ। ल त्यसो भए डी वाला एकदमै दामी। ल तिमीहरूले यति भनिदिएको भन्नुको अर्थ तिमीहरूले बुझिरहेछौ, नभए त भन्थ्यौ भने छोडिदिनु भन्नुको अर्थ बुझिरहेको थिएन। यहाँनिर हेर है, पेसेन्ट डी छ। पेसेन्ट डीलाई चाहिँ के भएको रहेछ त? किडनीको प्रब्लम थियो है। पेसेन्ट डीलाई चाहिँ के हुनसक्छ त? किडनीको प्रब्लम हुनसक्छ। कसरी हुनसक्छ त? यहाँनिर ग्लुकोजको एमाउन्ट धेरै छ है। पेसेन्ट डीमा चाहिँ के भएको छ त? एकपल्ट फेरि हेरौँ। पेसेन्ट डी कहाँ गयो मेरो पेसेन्ट डी? हो, यहाँनिर चाहिँ चिनीको मात्रा बढेको छ है। अब हेर, म तिमीहरूलाई एकदमै दामी कन्सेप्ट सिकाउँछु है। चिनीको मात्रा बढेको छ। सो यो डीवाला पेसेन्टलाई ग्लुकोज चाहिँ के भएको छ भन त? धेरै। तिमीहरूले सुनेछौ, ग्लुकोज यसको शरीरमा धेरै भइहालेछ भन्नुको अर्थ हो उसलाई डायबिटिज भएको छ।
यस।
हो।
यस दाइ।
उसलाई के भएको रहेछ त? डायबिटिज मेलाइटस भएको छ। के भएको छ भन त? डायबिटिज मेलाइटस भएको छ। तिमीहरूले यस्तो पनि कन्डिसन सुनेको होला कि कोही मान्छेलाई डायबिटिज भएको छ, चाहे कोही मान्छे यस्तो छ, यो रामु फेरि यस्तो छ, हरेक 5 मिनटमा टोइलेट गइराखेको हुन्छ। हरेक 5 मिनटमा क्लासमा आयो, फेरि "May I go to toilet" भनिदिन्छ, हो। त यस्तो टाइपको मान्छेलाई चाहिँ के भएको छ त? डायबिटिज मेलाइटस होइन नि, त्यसलाई चाहिँ हामीहरूले के भन्छौँ त? डायबिटिज इन्सिपिडस भन्छौँ। ओके, सो डायबिटिज इन्सिपिडस कस्तो हो? जहाँनिर फ्रिक्वेन्टली के भइरहेको हुन्छ त? युरिनेसन भइरहेको हुन्छ। फ्रिक्वेन्ट के भइरहेको हुन्छ त? युरिनेसन। यो केले गर्दाखेरि हुन्छ त? एडिएच भन्ने हर्मोनको नाम सुनेछौ?
एन्टी डायुरेटिक हर्मोन र तिमीहरूको यो इन्डोक्राइन सिस्टमसँग रिलेटेड हो। यो कुरालाई नोट गरिराख है। र हामीहरूको अहिलेको केस चाहिँ के हो त? Diabetes mellitus. Glucose के भएको छ भन अब? ग्लुकोज चाहिँ के भएको छ? धेरै भइसकेको छ। ग्लुकोज के भइसकेको छ? धेरै। त यो पेसेन्टलाई चाहिँ के भइसकेको छ त? डायबिटिज मेलाइटस भइसकेको छ।
डायबिटिज।
क्लियर भयो? डायबिटिज के भयो त? मेलाइटस। अब यो बेचाराको किडनी जति ग्लुकोजलाई बाहिर फाल्न सक्छ त्यतिलाई नै फाल्छ, हो कि नै भन त? यो किडनीले युरिनको थ्रुबाट जति सक्थ्यो त्यतिलाई पो बाहिर फाल्छ त ग्लुकोजलाई, हो कि नै? र यदि धेरै ग्लुकोज भइहाल्यो भने त्यो एक्सेस ग्लुकोजहरू अब यहीँनिर गएर डिपोजिट हुन्छ कि हुँदैन? हो, अब एक्सेस ग्लुकोजहरू त यहीँनिर डिपोजिट हुन्छ नि त। याद गर त, तिमीहरूलाई म एकछिन अगाडि युरिक एसिडको पनि कन्सेप्ट यसरी नै सिकाएको हो कि नर्मल छ भने त्यसलाई म पिसाबको थ्रुबाट बाहिर फालिदिन्छु। अब होइन, एकदमै गोदामै यहाँनिर तिमीले बनाइदिन्छौ भने त पिसाब गरेर त साध्य छ? छैन नि त। सो एक्सेस युरिक एसिड होस् चाहे एक्सेस ग्लुकोज होस् र भोलिको दिनमा तिमीहरूले जुनसुकै मिनरल पर्छ भने त्यो यसरी गरेर नै डिपोजिट हुन्छ, बुझ्यौ? हो। अब यहाँनिर यदि ग्लुकोजहरू धेरै छ भने नि भाइ, म तिमीहरूलाई अझै एक्सप्लेन गरेर धेरै एडभान्स त नभनौँ, यहाँनिर ग्लुकोजहरू त धेरै छ, यो ग्लुकोजहरूको पनि त क्रिस्टलहरू यहाँनिर के हुन्छ त? जम्मा हुन थाल्यो, हो। अब जम्मा भइसकेपछि यो ग्लुकोजले पछि गएर के पनि गरिदिन्छ त? ग्लुकोजले गएर के गरिदिन्छ त? Glucose damage the blood vessels that supply kidney. अब यो बेचारा किडनीलाई जुन ब्लड भेसलले सप्लाई गर्थ्यो ब्लड, त्यो ब्लड भेसल्सलाई ड्यामेज भइसक्यो भने के किडनीले ब्लड पाउँछ?
पाउँदैन।
पाउँदैन। त यदि किडनीले नै खानेकुरा पाएन भने के यो किडनी रहन्छ कि मर्छ? मर्छ। भन्नुको अर्थ कि किडनी ड्यामेज हुन थाल्छ। ओके, ल अब भन त, बुझ्यो कि नै? मैले तिमीहरूले जतिसम्म पढाएको यो कुरालाई रिभाइज गर्छौ भने यो सँगसँगै रिलेटेड क्वेसनहरू।